ओके, नमस्ते सबैमा, सबैलाई धेरै धेरै स्वागत छ। Welcome to all of you. आजको यो क्वेसन एन्सर डिस्कसन सेसनमा फेरि पनि स्वागत छ। आज शनिबार, शनिबारको साप्ताहिक नमुना परीक्षा र यसको फिडब्याक सेसन लिएर उपस्थित भएको छु। साप्ताहिक नमुना परीक्षाको प्रश्न तपाईँलाई दिउँसो समयमा हाम्रो सेडेप नेपालको फेसबुक पेजमा राखिएको थियो। फेसबुक पेज, दुईवटा फेसबुक पेज छ, तपाईँलाई थाहा छ। एउटा सेडेप नेपाल लोकसेवा तयारी कक्षा भन्ने समग्र फेसबुक प्रयोगकर्ता सहभागीहरूका लागि एउटा पेज निर्माण गरिएको छ भने अर्को पेज त्यहाँ छ, तपाईँले देख्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले यो शिक्षा तथा शिक्षक सेवा तयारी भनेर हामीले त्यो पेज मार्फत चाहिँ अन्य शिक्षक सेवाका र शिक्षा सेवासँग सम्बन्धित सहभागीहरूका लागि जोइन गर्न बनाइएको पेज छ। त्यो पेज मार्फत तपाईँहरूले आजको प्रश्न भेट्नुभएको छ। र अब भने म तपाईँलाई सिधै म फिडब्याक सेसनमा जोइन गराउन चाहन्छु। फिडब्याक क्लासका लागि आदरणीय दत्तात्रेय दाहाल सर पनि जोडिसक्नु भएको छ। म तपाईँलाई त्यो सेसनमा जोइन गराउँछु र त्यस पश्चात तपाईँहरूलाई म क्रमशः आजको सेसनलाई एकछिन अगाडि बढाउनेछु। म एकछिन यो लिङ्क चाहिँ हाम्रो ग्रुपबाट एकछिन थोरै गर्दैछु। ओके, एनिवे, हस्, तपाईँले सबैले प्रश्न पनि पाइसक्नु भएको छ, सबैले भेटिसक्नु भएको छ प्रश्न पक्कै पनि। सर पनि जोइन गर्दै हुनुहुन्थ्यो, एकछिन मैले थोरै वेट गरेँ, एकछिन वेट गर्नुहोस् है त।
ओके स्टुडेन्ट, हामी जुममा प्याक भइसकेको हुँदा सरलाई जोइन गराउन एकदम गाह्रो भइरहेछ। तपाईँहरू सबैजना एकदम फुल भइसक्नु भएको छ। सो सरलाई जोइन गराउनै सकिएका छैन अझै पनि। म प्रयत्नशील छु, सबैलाई वेटिङमा पठाएर पनि एकछिन प्रयत्न गरेको, वेटिङबाट पनि साथीहरू कोही जान मान्नु भएन, अप्ठ्यारो पऱ्यो। र यहाँ सरलाई जोइन गर्ने प्रयत्न गर्दैछौँ। हामी जुममा प्याक भइसकेका छौँ। तपाईँहरू फेसबुक पेजमा गइदिनु होला। र केही साथीहरू जुममा सरलाई इन्ट्री नै गराउनु पाइएन। एकछिन वेट गर्नु होला सबैजना साथीहरूलाई। मैले धेरै वेटिङमा पठाइरहेको छु र पनि साथीहरूलाई जोइन गराउन सकेका छैन।
ओके, फाइनली सरलाई जोइन गर्न सफल भइयो र साथीहरूले धेरैलाई वेटिङमा पठाए पठाए कसलाई ओहो। र म आग्रह गरेँ सबै साथीहरूलाई कि जो जो साथीहरू जोडिनु भयो, जो जो सहभागीहरू तपाईँहरू सरलाई बल्ल बल्ल जोइन गराउन सफल भए। र यो साथीहरू फेसबुक पेज हाम्रो जुममा नअटाउनु भएका साथीहरूलाई सबैलाई मैले फेसबुक पेजमा लाइभमा आइदिन विनम्र आग्रह गरेँ। हामी अलरेडी हाम्रो कोटा पुरा भइसकेको छ जुममा, तपाईँहरू सबै यहाँ प्याक भइसकेको छ र अब हामीहरू हाम्रो पेजमा फेसबुक पेजमा लाइभमा जोडिदिनु होला। र यो केही समय ढिला हुनु गएकोमा क्षमा प्रार्थी छु, टेक्निकल कुरो मिलाउन केही समय लाग्छ। एनिवे, आज हामी गर्दैछौँ सेट 41 सेटको माध्यमिक तहको सरी आधारभूत तहको यो खुला प्रतियोगिताको यो क्वेसन सेट 41औँ सेट छ। आजको प्रश्नमा तपाईँलाई हामीले अभ्यासका लागि सजिलो होस् भन्नका लागि केही प्रश्नहरू तपाईँलाई जिकेको केही प्रश्नहरू शिक्षक सेवाको त्यही मोडलमा हामीले प्रश्न निर्माण गरेका छौँ र प्रश्न निर्माण भएको छ। तपाईँहरूले यो प्रश्न मार्फत एक्सप्लेनेसन मार्फत सकेसम्म धेरै लाभ लिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। इक्जाम पनि नजिकै आइसकेको भएको हुँदा तपाईँका लागि यो सेटले पक्कै पनि केही न केही हेल्प गर्नेछ। र यो प्रश्न तपाईँले पाइसक्नु भएको छ फेसबुक पेज मार्फत। र दिउँसो हाम्रो सेट नेपालको फेसबुक पेजमा यो प्रश्न थियो र यसै गरी तपाईँहरूले चाहिँ हाम्रो भाइबर ग्रुप मार्फत पनि पाउनुभएको छ। यसर्थ अब भने म ढिला नगरिकन यो सेटको फिडब्याक क्लासको लागि सरलाई आग्रह गर्छु, अगाडि बढ्नु पर्ला। हजुर नमस्कार। हजुर
नमस्ते सर, नमस्कार नमस्कार।
सरलाई स्वागत छ, बल्ल बल्ल स्वागत गर्न पाइयो यसमा।
आज त जाममै फस्यो, 45 मिनट फस्यो, 45 मिनट फस्यो।
हस् प्लिज, अब चाहिँ भने सुरु गरौँ।
ल साथीहरू सबैमा नमस्कार। पहिला यहाँ फेरि तपाईँहरूलाई मैले गाली खाने काम गर्छु। ल अब हामी आजको सेट 40औं सेट, तपाईँहरूको पहिलो पेपरको यो करिब करिब अन्तिम सेट हो। पर्सिदेखि तपाईँहरू जानुहुन्छ। आज धेरै साथीहरू बाटामा हुनुहुन्छ। आज मेरो फोन यति धेरै व्यस्त भयो कि साथीहरू बाटाबाट धेरै साथीहरूले फोन गर्नुभएको छ, आफ्नो आफ्नो उसमा जानुभएको छ र उहाँहरू धेरै साथीहरू अहिले जहाँ बस्नु भएको छ त्यहाँ डाटा अन गरेर भए पनि जोडिनु भएको छ। त्यो पनि एकदम खुसी लाग्छ साथीहरूको त्यो क्रेज देख्दाखेरि, लगाव देख्दाखेरि, त्यो हिसाबले यो सफल हुनुपर्छ भन्ने लाग्छ। अब त्यो भएकोले आज अब हामी यसलाई ढिलो नगरिकन हेरौँ। अब पहिलो प्रश्न छ, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ र मानिसको विकास चाहिँ शिक्षाबाट हुन्छ भन्ने धारणा कसले राखेका हुन्? अब तपाईँहरूले यसको जवाब दिनुभएको छ। आज म कसैको नाम लिन्न, नाम नलिकन म यसो हेर्छु तपाईँहरूको मात्रै भ्यू पाउनको लागि। ल धेरै साथीहरूलाई एकदमै धन्यवाद, सही जवाफ दिनुभएको छ, यसमा गल्ती गर्नु भएन, त्यो भएर मलाई एकदम खुसी लाग्यो। यसको सही जवाब तपाईँले भनेकै अनुसार जोन लक नै हो। त्यसपछि तलका मध्ये कुन धारणा होइन, धारणाको कुरा गरिरहेको छ, पहाड, हिमाल, तराई र माछापुच्छ्रे। प्रश्न नम्बर 2 मा धेरै साथीहरूले सही जवाब दिनु, कसैले गल्ती गर्नु भएन, एकदम खुसी लाग्यो। एकदम तपाईँहरू सबै साथीहरूलाई एकदम धन्यवाद, एकदमै धन्यवाद। यसमा कन्फ्युज हुन्थ्यो कि भन्ने लागेको थियो, लागेन। अब त्यसपछि हामी प्रश्न नम्बर 3 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। प्रश्न नम्बर 3 मा तपाईँहरूले प्रश्न नम्बर 3 मा के गर्नुहुन्छ हेरौँ। यसमा चाहिँ केही साथीहरूको कन्फ्युजन छ। ल ठिकै छ, मैले तपाईँहरू सबैको देखेँ। पर्वत खत्रीजी पनि आउनुभएछ अहिले चाहिँ। यहाँनिर हामीहरूले बी हो, तपाईँहरूले भनेको उसमा हामी जान्छौँ, यसमा कुनै शङ्का भएन। प्रश्न नम्बर 3 मा यहाँनिर थोरै एउटा म तपाईँहरूलाई सम्झाउँछु। अभ्यास भनेको सिकाइको मात्रासँग सरोकार छ भने पुनर्बल चाहिँ फ्रिक्वेन्सीसँग सरोकार छ। अभ्यास क्वान्टिटीसँग सरोकार राख्छ तर पुनर्बल चाहिँ फ्रिक्वेन्सीसँग। जो साथी झुकिनु भएको थियो नझुकिनु होला, अरू त यहाँ झुकिनु पर्ने केही पनि छैन।
प्रत्याह्वान भनेको त रिकल त हो नि, रिकल गर्ने हो, रिट्राइभ हो। त्यो भनेको पूर्व स्मृति दोहोऱ्याउने क्षमता भनेर भनेकै छ। धारण भनेको त सुरक्षित सिकाइलाई स्मरणमा राख्ने कुरा त हो नि, धारण रिटेन्सन गर्ने कुरा त हो नि। ल, अब त्यसपछि हामी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा जाँदाखेरि तपाईँहरूले के भन्नुभयो? प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा धेरै साथीहरूको ठिक छ, सही छ जवाफ, तर केही साथीहरू अहिले पनि झुकिनु भएको रहेछ। प्रश्न नम्बर 4 मा सही जवाफ हुन्छ यो सी, यसमा झुकिनु हुँदैन। यो किन यस्तो भयो भने नि, यो आधारभूत तहका साथीहरूले बिगार्नु स्वाभाविक हो, किनभने यहाँ माविका साथीहरूलाई क्वेसन हो यो। माविका साथीहरूलाई बान्डुरा, कोहलर, स्किनर, एउटा स्किनर मात्रै मिल्छ तपाईँहरूकोमा, अरू माविका साथीहरूलाई मिल्छ। त्यही भएर यसमा मैले व्याख्या गरिरहनु पनि परेन, यो आन्सर भन्दाखेरि पुग्छ। अब त्यसपछि तलका कुन प्रश्नले तुलना गर्ने क्षमता जाँच्दछ भनेको छ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा तपाईँहरू सबैले पक्कै जवाफ दिनुभएको छ, एकदम धन्यवाद। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, नयाँ साथीहरू पनि आउनु भएको छ, मैले देखिरहेको छु है। तपाईँहरू सबैलाई एकदम धन्यवाद। एकजना साथी चाहिँ किन उतातिर लाग्नुभयो थाहा छैन। यहाँनिर कुन प्रश्नले तुलना गर्ने भन्ने बित्तिकै जोडा मिलाउने हो, यसमा हामी झुकिनु पर्ने कुरै छैन नि, त्यस्तो गरिरहेको छौँ, यसमा झुकिनु पर्दैन। अब प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा चाहिँ हेरौँ। प्रश्न नम्बर 6। ल, पर्वतजी तपाईँलाई पनि धन्यवाद, पासाङजी तपाईँलाई धन्यवाद दिएँ, भट्टराई रेखालाई धन्यवाद, पुष्पा तिवारीजी, छोटेलालजी तपाईँलाई पनि धन्यवाद, डम्म राज रचना कार्की, पवित्राजी तपाईँ सच्याउनु होला। ल, पुरुषोत्तमजी तपाईँ पनि सच्याउनुहोस्, रन्जु पोखरेलजी धन्यवाद, डम्बर कार्कीजीलाई पनि धन्यवाद। ल, अब मैले अब धेरै साथीहरूको नाम लिन मन छ, तपाईँहरूको सबैको नाम लिँदा मलाई खुसी लाग्छ, तर यहाँनिर तपाईँहरूले यसमा नझुकिनु होला। यहाँ के हो भने विपद प्रतिकार्य, विपद पुनर्लाभ र विपद व्यवस्थापन, विपदका लागि यो तिनवटा काम हुन्, प्रतिकार्य, पुनर्लाभ र व्यवस्थापन भन्छ। विपद प्रतिलाभ भन्ने बित्तिकै विपदको घटना घटना साथ तत्कालीन गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य हो। विपद पुनर्लाभ भन्ने बित्तिकै हामीहरूले के अरे विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्य हो। विपद व्यवस्थापन भन्ने बित्तिकै यो तिनटै कुरालाई जोखिम न्यूनीकरण, विपद पुनर्लाभ ती सबैसँग जोडिने हो, यसमा झुकिनु पर्ने कुरा छैन। ल, अब त्यसपछि हामी प्रश्न नम्बर 7 मा जान्छौँ। प्रश्न नम्बर 7 मा जाउँ। सबै साथीहरूले यसको सही जवाफ दिनुभएको छ, यसमा मैले केही भनिनँ, तपाईँहरू सबैको सही जवाफ छ, त्यही भएर मैले यसमा हेर्नु परेन। त्यसपछि अब यो प्रश्नमा चाहिँ के गर्नु छ, तपाईँहरूले जिकेको रूपमा त पढ्नु भएको छैन। प्रश्न नम्बर 8 पुग्यौँ। ल, धेरै साथी, अलमोस्ट साथीहरूले सही जवाफ दिनुभएको छ, एकदमै धन्यवाद, एकदमै धन्यवाद। प्रश्न सजिलो होइन, तपाईँहरूको पढाइ राम्रो भएछ भनेर बुझ्छु। त्यही भएर के बुझिन्छ भन्दा प्रश्न नम्बर 8 मा कानुन बमोजिम जुन रित पुर्याउनु पर्ने थियो त्यो पुगेन भन्ने कुरा हो। त्यही भएर प्रश्न नम्बर 8 को बी। अब प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9, सन्तोष गुरुङजी सच्याउनु होला। अरू सबै साथीहरूलाई एकदम धन्यवाद, एकदम एकदमै धन्यवाद। मैले अरू के भनिनँ। यसमा के भने गुण जटिलता हुँदै होइन, एकजना साथीले मात्रै किन टाइपिङ गर्दा गल्ती गर्नुभयो कि कसो आत्तिनु भयो जस्तो लाग्यो। अब तलका मध्ये कुन मौलिक हकमा पर्दैन भनेर प्रश्न नम्बर 10 मा सोधिएको छ। प्रश्न नम्बर 10 को त अब तपाईँहरूलाई के कण्ठै छ, यो अहिले भनिरहनु नपर्ला। ल, यो हेर्दा पनि खुसी लाग्छ, यसलाई मैले केही कुरै गरिनँ। यो प्रश्न नम्बर डी हो, तर सजिलो क्वेसन होइन है साथी। अब त्यसपछि मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा प्रत्यक्ष प्रभाव पार्ने तत्त्वमा तलका मध्ये कुन पर्दैन भनेका छौँ। प्रश्न नम्बर 11 मा हेरौँ।
ल, यसमा धेरै साथीहरूको सही जवाफ छ, एकदमै खुसी लाग्यो। ल, मैले यसमा अरू के भन्नुपर्ने देखिनँ। तपाईँहरू सबै साथीहरूलाई एकदमै धन्यवाद। यो मूल्य वृद्धि हो, यसमा स्वास्थ्य त परिहाल्छ, शिक्षा परिहाल्छ, रोजगारी नपर्ने कुरै भएन। त्यसपछि अब यो अर्को छ तपाईँहरूलाई, दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र कुन हो? प्रश्न नम्बर 12। जीके गाह्रो भन्नुहुन्थ्यो, एकजना साथी, दुईजना साथी, तिनजना साथी सच्याउनुहोस् है। तपाईँ साथीहरूले चाहिँ अलिकति सच्याउनुहोस्, अरू सबै साथीहरूको राम्रो छ। यहाँ तपाईँहरू किन झुकिनुभयो मैले बुझिसकेँ। तपाईँहरूलाई यहाँ सोधेको के भने दक्षिण एसिया, सुन्नुहोस् है साथी, दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र भनेको, सदस्य भनेको होइन, दक्षिण एसियाली सङ्गठनको सबभन्दा कान्छो देश भनेको होइन, कान्छो सदस्यता भनेको होइन, दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र भनेको। पहिला यो के अरे अफगानिस्तान त पहिलेदेखि नै स्वतन्त्र थियो, भारत पछि स्वतन्त्र भयो, भारत पछि पाकिस्तान छुट्यो, पाकिस्तान छुटेपछि पाकिस्तानबाट पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भयो, अनि पूर्वी पाकिस्तान चाहिँ बङ्गलादेश भयो। राष्ट्रै पछि भएको हो क्या, त्यसरी सोधेको हो नि त। यहाँ तपाईँहरू किन झुकिनु भयो? यो त तपाईँले जीकेमा पढ्नु भएकै कुरा हो नि। यहाँ दक्षिण एसियाली सार्क सङ्गठनको कुरा गरेको भए पो अफगानिस्तान हुन्छ। तपाईँहरू झुकिन्छ भनेर क्वेसन हो नि त। क्वेसन त यस्तै त सोध्छ, सजिलै क्वेसन हो, त्यसो गल्ती नगर्नु होला। यसको सही जवाफ हो ए है साथी। धेरै साथीले मिलाउनु भएको छ, केही साथीहरू यसमा अलिकति गडबड गर्नुभएको हो। अब प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 त के बिगार्नु थियो होला। ल अरे यो पनि बिगार्ने, त्यस्तो त कहाँ गर्न पाइयो यार। ल ए साथी, यस्तो क्वेसन त नबिगार्नुहोस् है। यो डग स्टार हेर्नुहोस्, डग स्टारलाई सौर्यमण्डलको सबभन्दा चम्किलो ताराका रूपमा मानिन्छ। यो त झुकिनु पर्ने कुरै छैन, यहाँ झुकिने खालको छैन। अघिको चाहिँ झुकिने थियो, यसमा झुकिने छैन है। अब त्यसपछि उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। इन्द्र सरोवर, पापकुण्ड, सरस्वती कुण्ड, सुरमा सरोवर भनेर प्रश्न नम्बर 14 मा दिएको छ। ल डम्बरजी, पुष्पा तिवारीजी, सम्झना खरेलजी, उषा गौतम, प्रमोद कार्की, शुभमजी, तपाईँहरू सबैलाई धन्यवाद। बेनी बहादुरजी, विनिता, पुरुषोत्तम, सञ्जय, सन्तोष, तपाईँहरू सब, कल्पनाजी, तपाईँहरू सबैलाई धन्यवाद। यसमा मैले केही भन्नु परेन, यो तपाईँहरू कसैले गल्ती गर्नु भएको छैन, त्यही भएर यसमा मैले भन्नुपर्ने कुरा केही पनि छैन। प्रश्न नम्बर 14 सिद्धियो, अब 15 मा जानु पर्यो। अब प्रश्न नम्बर 15 मा, प्रश्न नम्बर 15, यो त अब यो त के गल्ती हुन्थ्यो होला। ल धन्यवाद तपाईँहरू सबैलाई। हो, हामीहरूलाई एउटा कुरा के हो भने यहाँनिर कहिलेकाहीँ मनसुनी वर्षा कताबाट सुरु हुन्छ भन्दा पूर्वी भागबाट हो नि, पश्चिममा के अरे वायुको प्रभाव पर्ने पश्चिमतिरबाट, पूर्वी वायुको प्रभाव पर्ने पूर्वबाट, अनि मनसुन भित्रिने पनि पूर्व के अरे पूर्वबाटै। अब यहाँ अञ्चल दिएको छ, पूर्व भनेको छैन। यस्ता कुरामा झुकिनु भएन भने त सियर पास भयो भने के गर्नु पर्यो। अब यहाँनिर दुईटा प्रश्न चाहिँ तपाईँहरूलाई अलिकति धेरै क्षेत्रको आइडिया होस् भनेर मिक्सअप गरेर राखिएको छ। शिक्षक सेवा आयोग, लोकसेवा आयोगले चाहिँ त्यहाँनिर यसरी प्रश्न यस्तो प्याटर्नमा राखिदिँदैन, एउटै क्याटेगोरीका राख्छ। तपाईँहरू नझुक्किनु होला, त्यहाँ चाहिँ क्याटेगोरी एउटै हुन्छ। हामीले यहाँ चाहिँ अब आजको परीक्षा तपाईँहरूको पर्सि परीक्षाभन्दा अगाडिको यो अन्तिम नै जस्तो हो, त्यो भएर उता हामीहरू सोध्न पाउँदैनौँ, तर महत्त्वपूर्ण कुराहरू छन्, त्यसले तपाईँहरूलाई इन्साइट हुन्छ कि भन्ने अभिप्रायबाट राखेको मात्रै हो, जानाजान गरेको हो, यो जानाजान बदमासी पनि हो। अब यो हिसाबले हेर्दाखेरि तपाईँहरूलाई यहाँ दिएको छ वकिल र इन्सुलिन, अरू मिल्छ, जस्तो यहाँनिर वकिल र इलायची कोठी मिल्छ, तर इन्सुलिन र ऋतु परिवर्तन यहाँ नराख्नु पर्थ्यो, तर यी कुराहरू राख्नुपर्ने जरुरी देखेरै राखेको हो यहाँनिर चाहिँ। ल अब प्रश्न नम्बर 16 मा जाँदाखेरि तपाईँहरूले अघि प्याक गरिसक्नु भएको छ। ल रामजी रौनिया सच्याउनुहोस् है, शुभमजी धन्यवाद, सन्तोष घिमिरेजीलाई पनि धन्यवाद, प्रमोद राज एकदम धन्यवाद, सम्झना खरेलजी तपाईँलाई पनि धन्यवाद, रन्जुजीलाई पनि धन्यवाद।
ल अब मैले सबैलाई यहाँ भनिनँ किनभने हामी ढिलो यसमा गर्नु हुँदैन। प्रश्न नम्बर 16 को सही जवाफ हो सी। यहाँनिर झुकिनु पर्ने कुरा छैन, तपाईँहरू नझुकिनु होला। वकिल भनेर राणाकालीन तिब्बत स्थित नेपाली आवासीय दूतलाई भन्ने गरिन्थ्यो, त्यसमा अलिकति ख्याल गर्नु होला, राजदूत होइन। इन्सुलिन भनेको त अलमोस्ट तपाईँहरूलाई थाहा छँदैछ। इलायची कोठी भनेर चाहिँ यो वाणिज्यलाई भन्ने गरिन्थ्यो। अब ऋतु परिवर्तन भनेको पृथ्वीको के अरे दैनिक गतिसँग सम्बन्धित कुरा, यो त तपाईँहरूलाई थाहा छ। तर यहाँ दिएका तपाईँहरूलाई धेरै पटक धेरै ठाउँमा इन्सुलिनको कुरा सोधेको छ र ऋतु परिवर्तनको कुरा सोधेको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अरूसँग यहाँ जोडा मिलाउनु भयो, राम्रो गर्नुभयो, तर त्यो कुराहरूमा नझुकिनु होला। अब यो प्रश्न नम्बर 17 पनि त्यसै गरिएको छ, थोरै मात्रै चेन्ज गरिदिएको छ, किनभने यहाँ एक एक खालका राख्दाखेरि अरू कुरा नआउने त्यो हिसाबले गरिरहेको छ। प्रश्न नम्बर 16 र 17 चाहिँ त्यसरी नै राखेको है। ल रेखाजी, याद, शुभम, पर्वत, डम्बरजी तपाईँलाई धन्यवाद। रन्जु पोखरेलजी, ए शोभाजी के गरेको त्यस्तो, राजजी है, सम्झना खरेलजी, मोहनजी, सन्तोषजी, सन्तोष घिमिरे र गुरुङ दुवैलाई है, फेरि यहाँ त दुईवटा पो रहेछ त, छोटेलालजी। ल तपाईँहरू सबैलाई एकदमै धन्यवाद। यसमा मैले भन्नुपर्ने केही छैन। हाम्रो साझा भविष्य भनेको दिगो विकास हो। कोभिसिल्ड यसको कुरा भएन। शीत प्रवाह भनेको चाहिँ मर्स्याङ्दी नदीको नाम हो। जे होस् तपाईँहरू यस्तोमा पनि झुक्किनु भएन, यो खुसी लाग्यो। म यहाँनिर यो कुरा चाहिँ कस्तो भने सिम्बोलिक क्वेसन हो। तपाईँहरूले नदीमा दिएका पौराणिक नामहरू तपाईँहरूलाई यसरी त सोध्दैन नि, नदीका पौराणिक नामका आधारमा जोडा मिलाउनुहोस् भन्छ। त्यही भएर पौराणिक नामहरू चाहिँ अलिक सबै याद गरेर जानु होला है भन्न खोजेको। यो शीत प्रवाहको मात्रै कुरा होइन, यो कुरा चाहिँ ख्याल गर्नु। ल अब त्यसपछि हामी प्रश्न नम्बर 18 जान्छौँ। अब यहाँदेखि उता त फेरि प्याटर्नमै छ, यसमा केही नै छैन। प्रश्न नम्बर 18। ल यसमा धेरै साथीहरूको आन्सर यो त बिग्रिँदैन, एकदम खुसी लाग्यो। तपाईँ सबैलाई धन्यवाद। यसमा मैले अरू केही भनिनँ, तपाईँहरूसँगै मैले पनि यसमा मार्किङ गरेँ। अब रुखको एउटा पात हल्लिँदा कति डेसिमलको ध्वनि उत्पन्न हुन्छ भन्ने कुरो छ। प्रश्न नम्बर 19। सबैलाई कण्ठै छ, किनभने यो जताततै छ। ल मैले यसको बारेमा धेरै कुरा गरिनँ, तर यो प्रश्नहरू तपाईँहरूलाई शिक्षक सेवा आयोगमा यस्तै प्रश्न सोध्छन् है। धेरै अप्ठ्यारो होइन, सजिला पनि होइन, तर राम्रै प्रश्नहरू। अब त्यसपछि यम पञ्चकभित्र नपर्ने कुन हो? भाइ पूजा, गोवर्धन पूजा, भूमि पूजा, कुकुर पूजा भनेको छ। अब यहाँ तपाईँहरूले 20को पक्कै गर्नुहुन्छ, यसमा त झन् के गल्ती गर्नुहुन्छ। ल यो प्रश्न चाहिँ तपाईँहरूको लागि साँच्चै सजिलै प्रश्न हो, त्यही भएर यसलाई मैले गरिनँ। अब फेसबुकको प्रचलन कहिलेबाट आएको, त्यसमा हेर्नु प्रश्न नम्बर 21मा जाउँ। ल सबैले कसैले त गल्ती गर्नु भएन, के भन्नु, सबैलाई धन्यवाद है। यसमा के भन्नु परेन। सन् 2004, अब यो सबै तपाईँहरूलाई हिस्ट्री नै थाहा छ, यसको बारेमा मैले के भन्नु पर्यो। त्यसपछि यहाँनिर तपाईँलाई जाँचमा सोध्ने अर्को एउटा कुरा छ थोरै। नेपालको सूचना प्रविधि पार्क कहाँ छ भनेर सोधेको छ। यहाँ जिल्ला सोधिएको छ। तपाईँलाई ठाउँ सोद्धाखेरि तपाईँहरू झुकिन नथ्यो भन्ने लाग्छ। ल प्रश्न नम्बर 22, अलिअलि साथी त पहिले झुकिनु भएको छ। ल खै ठिक छ, तपाईँ सबैलाई धन्यवाद। यसमा झुकिनु पर्दैन। बनेपा भनेको भए तपाईँहरूले गल्ती गर्नु नथ्यो भन्ने लाग्छ। बनाकाटाको ठाउँमा काभ्रे पलाञ्चोक भन्दा नि मिलाउनु भयो, यो चाहिँ खुसीको कुरा हो। यसरी नै सोध्न सक्छ। अनि रामसार कन्भेन्सन कुनसँग सम्बन्धित छ? प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को ल अधिकांश साथीहरूलाई एकदम धन्यवाद। तपाईँहरूको मैले आन्सर पनि हेरेँ, म पनि त्यसैमा गएँ, त्यसमा केही कुरो भएन। तपाईँहरूको आन्सर ठिक छ, मैले भन्नुपर्ने केही कुरो छैन। त्यसपछि उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। इन्टरनेट, ब्ल्याक बक्स र गेनिमेड, यिनीहरू चाहिँ अन्तर सम्बन्धित कुरा छ। त्यही भएर प्रश्न नम्बर 24मा जाउँ। ए साथी हो, केही साथी किन झुकेको? ल अधिकांश साथीहरूलाई एकदमै धन्यवाद। तपाईँहरूले यो प्रश्न नम्बर 24मा गल्ती गर्नु भएको छैन।
यसमा सिधा कुरो छ, झुकिने ठाउँ पनि छैन। अब के अरे ब्ल्याक बक्स भन्ने बित्तिकै जहाजको दुर्घटनाको कारण पत्ता लगाउने अलिकति झुकिने त्यति मात्रै हो, अरू छैन। अब पिच कुन खेलसँग सम्बन्धित छ? अहिलेसम्म तपाईँहरूलाई खेलकुदबाट परेको रहन्छ, खेलकुदबाट पनि शब्दहरू त्यस्तो सोध्छ। ल, तपाईँहरू सबै साथीहरूलाई एकदम धन्यवाद, तपाईँहरूको आन्सर सही छ, मैले के भन्नु पर्यो। तपाईँहरूले दिनुभएको आन्सर एकदमै सही छ, त्यही भएर यो चाहिँ एकदम धन्यवाद तपाईँहरूलाई। त्यसपछि बौद्ध धर्ममा अष्टाङ्गिक मार्गमा कुन पर्दैन भनेको छ प्रश्न नम्बर 26। यो पनि अब यसको कुरा नगरिकन मैले हेरेँ, तपाईँहरूको आन्सर एकदम ठिक छ, यसमा केही भन्नु परेन। आज तपाईँहरूले धेरै मिलाउनु भएको छ। प्रश्न नम्बर 27, मैले प्रश्न पढिनँ, अब छिटो गर्नपट्टि लाग्यो। यो पनि तपाईँहरूको काहीँ केही कुरो छैन, सबैको आन्सर सही छ प्रश्न नम्बर 27 मा पनि। त्यसपछि 28मा जाउँ। किशोरावस्थामा विपरीत लिङ्गीप्रति आकर्षण बढ्नुको मुख्य कारण कुन हो भनेर भनिएको छ प्रश्न नम्बर 28। यो धेरै साथीहरूले पक्कै मिलाउनुहुन्छ। तपाईँहरूको एकदमै ठिक छ, एकदम धन्यवाद, तपाईँहरूले यो गर्नुभएको कुरा सही छ। यसमा मैले भन्नुपर्ने केही रहेन, तपाईँ सबैको आन्सर यसमा चेक गर्नै खोजेको थिएँ, धेरै साथीहरूको ठिक छ। शैक्षणिक क्रियाकलापमा मूल्याङ्कनलाई कुन स्वरूपमा लिने गरिन्छ? 29। यो झन् के बिगार्नुहुन्छ, अभिन्न अङ्ग नै हो। एकदम धन्यवाद। विद्यार्थीको व्यावहारिक पक्षको मापन गर्न तलका कुन साधन प्रभावकारी हुन्छ? प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा जानुहोस् त। ल, सबै साथीहरूलाई धन्यवाद, कसैले बिगार्नु भएको छैन, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो तपाईँहरूको यो सही जवाब। यसमा मैले भन्नुपर्ने केही पनि छैन। त्यसपछि तालिमका लागि शिक्षकको छनौट गर्ने काम कसले गर्छ भनेको छ। अब यहाँ तपाईँहरूको आन्सर आइसक्यो, एकदम धन्यवाद तपाईँहरूलाई, यसमा केही भन्नुपर्ने छैन, तपाईँहरूको आन्सर आइ नै सक्यो। दैनिक पाठ योजना निर्माण गर्दा तलका मध्ये कुनलाई समाविष्ट गरिँदैन? ल, तपाईँहरू सबैलाई एकदम धन्यवाद, मैले अरू कुरा गरिनँ। प्रश्न नम्बर 33 मा जाउँ। अब एकैचोटि 33 मा है साथी, 33 मा तपाईँहरू के भन्नुहुन्छ? 33 को हुने नै त्यही हो, अब के गर्नु, अरूमा लाउनुहोस् भन्नु भएन। एकदम खुसी लाग्यो, आज तपाईँहरूको पर्फर्मेन्स एकदमै राम्रो छ। नेपालमा बालबालिकाको संरक्षणमा सबभन्दा अग्रणी भूमिका खेल्ने गैर सरकारी संस्था कुन हो? यहाँ आइएनजिओ सोधिएको छ, एनजिओ हो यो। तपाईँहरू सबै साथीहरूले मिलाउनु भएको छ, मैले के भन्नु परेन। सिबिन नेपाल, एकदम धन्यवाद। अनि सबैका लागि शिक्षा राष्ट्रिय कार्य योजनामा तलका मध्ये कुन सूचक समाविष्ट थिएन? यो चाहिँ तपाईँहरूको लागि एउटा निर्णायक क्वेसन नै हो, तर सबै साथीहरूले सही जवाफ दिनुभएको छ, मैले के हेरिनँ। तपाईँहरूलाई एकदमै धन्यवाद। ए साथी राजजी, तपाईँ कहाँ झन् झुकेको यार, सहजै देखिने भर्ना दर छैन, एनइआर हो नि त, त्यस्तो नझुके। ल, अब त्यसपछि हामी प्रश्न नम्बर 36 मा जान्छौँ। अब यहाँनिर नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रकम र समयावधिको सावधिक बिमा जीवन बिमा गरेको छ भन्ने छ। यसमा चाहिँ अब सबै साथीहरूलाई एकदम धन्यवाद। यसमा दुई किसिमको धारणा आइराखेको थियो, त्यही भएर यो क्वेसन राखिएको हो, ताकि हामीमा कन्फ्युजन। ए सुनिताजी, त्यसो होइन, त्यसो होइन है, सच्याउनुहोस्। यो कुरा 2 लाख बनाएको छ अनि 20 वर्ष जीवन बिमा गर्छौँ, 400 रुपियाँ यिनीहरूकोबाट कट्टा हुन्छ, 400 रुपियाँ नेपाल सरकारले थपिदिन्छ, नझुकिनु होला। अब त्यसपछि प्रश्न नम्बर 37मा जाउँ। प्रश्न नम्बर 37मा, ल प्रश्न नम्बर 37मा जाँदा तपाईँ सबैको जवाफ छ ए भन्नुहुन्छ। मलाई पनि त्यसैमा चिनाउन लाउनु मन लाग्यो तपाईँहरूसँगै, यसको लागि पुरै गर्दिनँ। इमेलबाट अभिभावकलाई विद्यार्थीको सिकाइ मूल्याङ्कन प्रतिवेदन हो है, द छुटेछ यहाँनिर, प्रतिवेदन यहाँ द थियो। पठाउन तलका मध्ये कुन विकल्पको प्रयोग गर्नु उपयुक्त हुन्छ भनेको छ। 38मा तपाईँहरूले सबैले सही जवाफ दिनुभएको छ, मैले हेरिराखेको छु यहाँ अट्याचमेन्टकै कुरा गर्नुभएको छ। त्यसपछि आइइएमआइएसमा तलका मध्ये कुन मेनु समावेश छैन, अर्थात् आइइएमआइएसमा समावेश नभएको मेनु कुन हो भनेर यहाँ सोधिएको छ। त्यो तपाईँहरूले के दिनुहुन्छ? सबै साथीहरूले झुकिनुहुन्छ होला भनेको झुकिनु भएन। एसएमसीको मेनु छैन, त्यो धन्यवाद तपाईँहरूलाई। त्यसपछि अर्को शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हाल प्रचलनमा रहेको अफिसियल वेबसाइट कुन हो? तपाईँहरूलाई यसको कसरी राख्ने सरकारी भन्ने गरेको छ। त्यही भएर तपाईँ सबै साथीहरूलाई एकदमै धन्यवाद। एकजना साथी तपाईँ चाहिँ अलिकति सच्याउनु होला। मैले त क्लासमा तपाईँहरूलाई यो भनेकै छ, सरकारी कुनै पनि सरकारी कार्यालयको वेबसाइट पत्ता लगाउने फर्मुला सिकाएको छ। एकदम धन्यवाद तपाईँहरूलाई, यसमा केही कुरो छैन। अब त्यसपछि कम्प्युटरको माध्यमबाट सिक्न चाहिँ उपयुक्त हुने विकल्प कुन हो त यहाँ दिएका मध्ये? धेरै साथीहरूको कुराहरू यसरी आउँछ। ल यसमा रेखाजी त्यसो होइन, त्यस्तो होइन है साथी, यसको सही जवाफ हो ट्युटोरियल। यो कुरा बुझ्नुपर्छ। ट्युटोरियलमा चाहिँ मूलत त्यही त्यसैमा तत्काल फिडब्याक आउने गरी डिजाइन गरेको हुन्छ, तत्काल फिडब्याक आउँछ र त्यसलाई थप अध्ययन गर्न सकिन्छ, त्यो भएर भनेको। ल अब त्यसपछि हामी प्रश्न नम्बर 42मा जाउँ। नासा प्रतिवेदन 20 अनुसार यो आधारभूत तहलाई चाहिँ त्यति ऊ होइन, कक्षा 3 का कति प्रतिशत विद्यार्थी घडी हेरेर समय बताउन सक्षम छ भन्ने छ। यो त सबै साथीहरूले मिलाउनु भएको छ, एकदम धन्यवाद। त्यसपछि प्रश्न नम्बर 43मा जाउँ। जोडा मिलाउनुहोस् भन्छ। जोडा मिलाउने प्रश्न नम्बर 43मा तपाईँहरूलाई दिएको छ, यसको के लाउनुहुन्छ? धेरै साथीहरूले डीमा जानुभयो। ल तपाईँहरू सबैलाई मेरो पनि धन्यवाद, यसमा झुकिनु पर्ने केही पनि छैन, डी नै हो। ए साथी सीमा किन गएको फेरि? त्यस्तो नझुकिनुहोस् न, झुकिने कुरो छैन। जिन प्याजेले मूलत समस्या समाधानका तरिका सिकाउन सकिँदैन भनेको छ। Problem solving skill can not be taught भनेको छ, ध्यान दिनुहोस् है। Problem solving skill can not be taught. थोर्नडाइकले के गर्छ? प्रयत्न गर्दा नै, ट्रायल नै गल्तीको कारक पनि हो, सफलताको कारक पनि हो। आधार त त्यही हो नि, प्रश्न छ। बान्डुराले के भन्छ? सिकाइमा मोडल चाहिँ राम्रो हुनुपर्छ, बाँकी सबै कुरा राम्रो हुन्छ। प्याब्लोभले के भन्छ? कठोर अनुशासन चाहिन्छ। अनि यहाँ झुकिने त कुरै छैन, किन झुकिएको यस्तो हो? ल अब त्यसपछि हामी प्रश्न नम्बर 44मा जान्छौँ। तल दिएका शब्दलाई प्रयोगका क्रममा मिलाउनुहोस्। प्रश्न नम्बर 44। नझुकिनुहोला, यो सोचेर लाउने कुरा छ, तपाईँहरूले सबैले मिलाउनु भएको छ। प्रश्न नम्बर 44 को सी भन्दै भनिरहनु भएको छ, कसैले बी भन्नुहुन्छ, के भने अब प्रश्न नम्बर 44 को सी म पनि धेरै साथीहरूसँगै जान्छु, यसमा तर्क गर्नुपर्ने ठाउँै छैन। पहिला विज्ञापन हुन्छ, त्यसपछि न अरू कुराहरू हुन्छ, त्यही भएर यसमा झुक्किनु पर्ने छैन। अब प्रश्न नम्बर 45मा जाउँ। तल दिएका मध्ये समूहमा नमिल्ने चाहिँ कुन हो त? प्रश्न नम्बर 45, गृह कार्य, कार्य सञ्चयिका, त्रैमासिक परीक्षा, रुजु सूची। ए साथीहरू जथाभावी नगर्नुहोस् है, ल यसको कुरा म भनिदिइहाल्छु, यहाँ झुकिनु पर्दैन तपाईँहरूले। गृह कार्य, कार्य सञ्चयिका र रुजु सूची यी परीक्षा बाहेकका साधन हुन्, परीक्षण बाहेकका साधन हुन्। तर यो त्रैमासिक परीक्षा भनेको परीक्षणको साधन हो।
त्यही भएर नमिल्दो परीक्षण त्रैमासिक परीक्षा हो, यहाँ अरू कारणले होइन। त्यही भएर यस्ता कुरा तपाईँहरूलाई सोध्न सक्छ, नझुकिनु होला। शिक्षाको भएकोले शिक्षातर्फ ढालेर सोध्न सक्छ। अब तलको चित्र सीमा छुटेको सङ्ख्या उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 46। ल यसमा ल सबै साथीहरूलाई एकदमै धन्यवाद, तपाईँहरूको आन्सर सही छ। यसको सही जवाब ए हो। यसको बारेमा मैले केही भन्नु परेन। यो 6 8 48 भागा 4 सबैले फर्मुला लगाइहाल्नुभयो। धन्यवाद तपाईँलाई धीरजजी, तपाईँले गर्नुभएको फर्मुला ठिक हो है। यो त्यही भएर यसको आन्सर हो ए, यसमा केही कुरो भएन। त्यसपछि प्रश्न नम्बर 47 मा जाउँ। प्रश्न नम्बर 47 को आन्सर हाम्रो साथीहरूले आइक्यूमा पर्फेक्ट देखाउनु भएको छ, एकदम धन्यवाद। यसमा केही कुरै गर्नु परेन, एकजनाले पनि गल्ती गर्नु भएन। त्यसपछि 4 का मुनि 5 भिन्नलाई दशमलवमा रूपान्तरण गर्नुहोस् भनियो। अब यो चाहिँ सामान्य कुरो छ, हेर्दै पनि थाहा हुन्छ। ल तपाईँहरूलाई एकदमै धन्यवाद। हामी कहिलेकाहीँ यस्ता कुरामा पनि बिगार्छौँ, यो नबिगारौँ। अब तलको भनाइको आधारमा उत्तम निष्कर्ष निकाल्नुहोस् भनेको छ। यहाँनिर थोरै मोडल चेन्ज भएको छ, हेर्नु होला तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ। यहाँ के भनेको छ भने सुनिताले परीक्षा राम्रो गर्न सकिन, जो व्यक्तिले राम्रोसँग पढ्न सक्दैन। यस्तो कुराको आन्सर तपाईँहरूले दिइसक्नु भएको छ, मिलाउनु भएको छ, एकदम धन्यवाद। राम्रोसँग नपढ्नेले परीक्षा राम्रो गर्दैन, एकदम ठिक हो। तपाईँको हकमा पनि लागु हुन्छ, तपाईँको हकमा पनि। अब प्रश्न नम्बर 50 को कुरा गरौँ। प्रश्न नम्बर 50 मा जाउँ। ल एकदम सबै साथीहरूलाई धन्यवाद। यतातिर आउँदाखेरि तपाईँहरू जीके यतातिर आउँदाखेरि एकदम धेरै मिलाउनु भएको छ, खुसी लाग्यो। बरु शिक्षामै पो अझै धर्म धर्म जस्तो देखियो, नदेखियोस् पनि किन, यो त सामाजिक विषय हो नि त। त्यही भएर तपाईँहरू सबै साथीहरूलाई एकदम धन्यवाद। तपाईँहरूको आजको प्रश्न अलमोस्ट 35 नगाउने सबैजना हुनुहुन्छ। शिक्षक सेवा आयोगको स्ट्यान्डर्डको क्वेसन हो आजको। मात्रै 16 नम्बर र 17 नम्बर चाहिँ इन्टेन्सनली तपाईँहरूलाई अलिकति बढी विषयमा एक्सप्लोर गरौँ भनेर मात्रै ल्याएको हो, नभए ठ्याक्कै यही स्ट्यान्डर्डको हो, अरू केही पनि छैन। तपाईँहरू आजको प्रश्नमा सबै साथीहरूले 35 कटाउनु छ, त्यो मलाई थाहा छ। त्यो भएपछि यो एकदमै सहज हुन्छ, यसबाट केही फरक पर्दैन। तपाईँहरूले आज जति गर्नुभयो स्योर तपाईँ पास। तपाईँले इमान्दार साथसँग आज जति गर्नुभएको छ तपाईँहरूले गर्नुभयो भने एकदम खुसी लाग्यो। तपाईँहरूको मैले हेरिसकेको छु, मैले अघि प्रतिक्रिया त्यतिकै नाम हेरेको होइन नि त, तपाईँहरूलाई देखाउन मजाक गर्नलाई त बस्या होइन नि त, मूल्याङ्कन गर्नैलाई बस्या हो। ठिक छ। अब तपाईँहरूको शिक्षक सेवा आयोगमा यही लेभलको क्वेसन आउँछ। जो साथीहरूको अलिकति थोरै छ त्यो आज आधारभूत तहका साथीहरूको लागि थोरै त्यस्तो हुन्छ, किनभने यो माविलाई लक्षित गरेर बनाएको क्वेसन हो। त्यो भएकोले तपाईँहरूको अब परीक्षा अगाडि लिने एक्जाम यही नै अन्तिम हो। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले यही लेभलको क्वेसनहरू आउँछ, तपाईँहरूले सहजै गर्न सक्नुहुन्छ। धेरै पढ्नु भएको छ तर परीक्षामा नआत्तिनु होला। आत्तिनु भयो भने चाहिँ भन्न सकिन्न है। ल अब त्यसपछि हामी यसलाई छोडेर हाम्रो नित्य कर्म पनि लागौँ, किनभने 9:30 भइसक्यो। हामी धेरै बेर यस्तोमा अल्झिन पनि अलिकति असहज हुन्छ। हो सर, बिमा पुष्पाजी 2 लाख नै हो है, 2 लाखको गरिरहेछ, 20 वर्ष सावधिक जीवन बिमा। अनि यसमा के गरिरहेछ भने 400 रुपियाँ शिक्षकको तलबबाट कट्टा हुन्छ, 400 रुपियाँ चाहिँ नेपाल सरकारले थपिन्छ, त्यसरी हुने हो। यसको बारेमा मैले केही भन्नु परेन, अबदेखि त्यसलाई सच्याउनु होला, त्यसो गरेपछि पुग्छ। ल अब त्यसपछि आजको हामी नियमित सेसनमा जाउँ। आज धेरै बेर नबसौँ।
तपाईँहरू पनि परीक्षा दिएर के गरेर थाकिसक्नु भएको छ। थकित मनस्थितिबाट पनि अलिकति हामीहरूले सिकाइ सिद्धान्तकोबाट तपाईँहरूलाई गुरु 1 र गुरु 2 मा सिकाइ सिद्धान्तका बारेमा धेरै प्रश्न त्यहाँ परिसकेका छन्, अलमोस्ट कभरेज छ। त्यति हुँदा हुँदै पनि तपाईँहरूलाई यहाँनिर थोरै अलिकति फरक ढङ्गले प्रस्तुत गरेका छ, त्यहाँ दोहोरिने गरी गरेका छैन है। यो कुरो चाहिँ ख्याल गर्नु होला, तपाईँहरूलाई दोहोरिने गरी त गरेर अर्थ छैन नि त। ल, अब यसरी हेर्दाखेरि प्याभलभको प्रयोगमा मासुलाई कुन रूपमा लिइन्छ? शर्तरहित उद्दीपक, सशर्त उद्दीपक, शर्तरहित प्रतिक्रिया, सशर्त प्रतिक्रिया। यहाँनिर तपाईँहरूलाई थाहा छ, तपाईँलाई थाहा छ मासु के हो, तर शब्दले तपाईँहरूलाई अलिअलि यहाँ झुक्याउन सक्छ। त्यही भएर अब यसको कुरा गरौँ। तपाईँहरूले भट्टराईजी तपाईँलाई धन्यवाद, भट्टराई रन्जु, पुष्पा तिवारी तपाईँलाई धन्यवाद। ल, अब मैले यसको अरू कुरा गरिनँ, तपाईँहरूले थोरै यहाँनिर के हो भने यो झुकिनु पर्ने कुरै छैन। उद्दीपक त हो नि, हामीले उद्दीपकमा त हामी हो भन्छौँ नि, मासु त उद्दीपककै रूपमा प्रयोग गरेको हो, तपाईँहरू सबै ठिक, तर शर्त नभएको, शर्त रहित, तपाईँलाई घन्टी बजाउने बित्तिकै मासु दिनु भनेको शर्त रहित हो नि। प्याभलभकोमा चाहिँ शर्त सहितको, किनभने के सरी स्किनरकोमा चाहिँ शर्त सहितको, उसले सही काम गरेपछि मात्रै पुनर्बल पाउँछ। यहाँ चाहिँ सही काम गरोस् कि नगरोस्, भर्ना हुने बित्तिकै किताब ल्याइजाऊ नानी, भोलिदेखि स्कुल आओस् कि नआओस् दियो, कुकुरले र्याल चुहाओस् कि नचुहाओस् मासु चाहिँ दिइहाल्यो। त्यही भएर यो शर्त रहित उद्दीपक है, शर्त रहित, यो कुरा नझुकिनुहोस्, नझुकिनुहोस् है। शब्दकै मात्रै खेल छ यहाँ, के छ र यार, शब्दकै मात्रै खेल हो, शर्त रहित। अब दोस्रो प्रश्नमा जाउँ। कार्यपरक सिकाइ सिद्धान्तमा व्यवहारलाई आकृतिकरण दिन कुन सिद्धान्त उपयोग गरिन्छ? प्रश्न 2 मा कार्यपरक सिकाइ सिद्धान्तमा व्यवहारलाई आकृतिकरण गर्न भनेको बिहेभियर सेपिङको लागि कुन सिद्धान्त उपयोग गरिन्छ? ल मोहिकाजी तपाईँलाई धन्यवाद। खै यार मैले त धन्यवादै भन्न पाउँदैन त, के भयो, भन्छु भन्दा नि नपाउने स्थिति आयो। ल अब मैले हेमाजीलाई पनि धन्यवाद। ल अरू कुरा मैले गरिनँ यसको बारेमा। यहाँनिर के हो भने कार्यपरक सिकाइ सिद्धान्तमा दुई कार्यपरकता भनेको के हो? कुनै पनि कामको क्रम छोड्न पाइँदैन। क्रम क्या, जस्तो मैले तपाईँहरूलाई कति उदाहरण दिएँ, तरकारी पकाउँदाखेरिको उदाहरण दिएको त्यति त थाहा छ नि, कि चाबीको उदाहरण दिएका छु, मलाई के को उदाहरण दिएको छु भने मलाई थाहा छ नि। त्यहाँनिर के गरेको छु भने तपाईँले पहिला तरकारी केलाउनुहुन्छ, कराही बसाल्नुहुन्छ, भुटुन हाल्नुहुन्छ, अनि त्यो तरकारी ओर्लिनुहुन्छ, त्यो क्रम छोड्न मिल्छ त? मिल्दैन नि। त्यही भएर कार्यपरक भन्ने बित्तिकै क्रमिक अनुमानको सिद्धान्त होइन र साथी, क्रमिक अनुमानको सिद्धान्त हो नि त। यसपछि यस्तो गर्छ, यसपछि यो गर्छ, यसपछि यो गर्छ। अनिलजी तपाईँलाई धन्यवाद, युवराज डम्बर कार्की एकदम धन्यवाद, यसमा केही छैन। शिला खरेलजी तपाईँलाई पनि धन्यवाद, रन्जु पोखरेलजी तपाईँलाई पनि धन्यवाद, केही छैन। यसमा कुरो बुझेर लाउनु भयो भने जाति हुन्छ। कार्यपरक सिकाइ सिद्धान्त भनेको यसले दुईटा कुरा हेर्छ, एउटा कार्यपरक व्यवहार अनिवार्य गर्नै पर्छ, दोस्रो क्रमिक रूपमा गर्नुपर्छ। दुईटा कुरा छ, क्रमशः गर्नु पनि पर्यो र गर्नै पर्छ। एउटा छोड्ने बित्तिकै त्यो कार्य पुरै हुँदैन, त्यही भएर त कार्यपरक। त्यही भएर कार्यपरक सिकाइ सिद्धान्तमा क्रमिक अनुमानको सिद्धान्त भनिदियो। सिद्धान्त त हामीले त्यहाँ पढेका थिएनौँ, सबैमा यो सामाजिक विज्ञानको यही हो क्या डिमेरिट्स, जेलाई पनि सिद्धान्त भनिदिन पाइयो क्या, जेलाई पनि सिद्धान्त यही हो शब्दको खेल, नझुकिनु होला। अब यहाँ हेर्नुहोस्, दण्ड र पुरस्कारको सिद्धान्त प्रतिक्रिया त हुँदै होइन, अनि प्रतिक्रिया नरम र मिठो राख्ने, यसमा तपाईँहरू जानु भएन। तपाईँहरू केमा जानुभयो? पुरस्कार र दण्डको सिद्धान्त जानुभयो। हो नि त, पुरस्कार र दण्ड त यसमा छ, तर पुरस्कार र दण्ड केमा प्रयोग गरिन्छ? बिहेभियर सेपिङको लागि गरिन्छ। क्रमिक अनुमानको सिद्धान्त यहाँ त के भन्छ? व्यवहारलाई आकृतिकरण दिन कुन सिद्धान्त उपयोग गर्नुहुन्छ? यही हो, पुरस्कार र दण्डको प्रयोग आकृतिकरणकै लागि हो। तर यहाँनिर कार्यपरक सिकाइ सिद्धान्तमा कुन व्यवहारलाई आकृतिकरण दिन गर्नुहुन्छ? कुन व्यवहारलाई चाहिँ भन्दा क्रमिक अनुमानको सिद्धान्त हो। यो क्रमिक हो नि त। पहिला तपाईँले कराई बसाल्नुहुन्छ, अनि तेल हाल्नुहुन्छ, अनि तरकारी हाल्नुहुन्छ, अनि नुन मसला हाल्नुहुन्छ, अन्तिममा झिक्नुहुन्छ। त्यही भएर क्रमिक अनुमानको सिद्धान्त है। यसमा पुरस्कार र दण्ड झुक्किने नै छ, तपाईँ मात्रै होइन, झुक्किने नै क्वेसन हो, त्यही भएर भन्दैछु। अब थोर्नडाइकका अनुसार अभ्यासको नियमको अर्थ कुन हो? प्रश्न नम्बर 3 मा जानुहोस्। थोर्नडाइकका अनुसार अभ्यासको नियमको अर्थ कुन हो? प्रश्न नम्बर 3। मेनुकाजी धन्यवाद तपाईँलाई, रामकृष्णजीलाई पनि धन्यवाद, सरस्वतीलाई पनि धन्यवाद। त्यो डिभाइसवालालाई त म भन्दै भन्दिनँ। ल त्यसपछि अरू साथीहरू अब जता जता जानुभयो, खगेन्द्रजीलाई पनि धन्यवाद। ल तपाईँहरूले जे जे सोध्नुभयो यहाँनिर हेर्नुहोस् त, थोर्नडाइकका अनुसार अभ्यासको नियमको अर्थ कुन हो? विद्यार्थी सिक्न तयार हुँदा सिकाइ हुन्छ, यो तत्परताको नियम हो, ल अफ रेडिनेस। त्यसपछि सिकाइका लागि विद्यार्थीलाई पुरस्कृत गरिन पर्छ, यसले त्यहाँ कुरो गर्दैन। त्यसपछि यसले के भन्छ, थप अवधारणाको लागि क्रियाकलाप दोहोऱ्याउँदा सिकाइ हुन्छ, यही नै त हो अभ्यासको नियम। यो भनेको के त, जति धेरै अभ्यास गर्यो त्यति उसको क्रियाकलाप दोहोरिन्छ, उसको सिकाइ प्रभावकारी हुन्छ, अवधारणा क्लियर हुन्छ। त्यही भएर प्रश्न नम्बर 3 को ग। अनिल धमलाजीलाई पनि धन्यवाद है, तपाईँले गर्नुभएको रहेछ। ल अब त्यसपछि गरेर सिक्ने कार्य, गरेर सिक्ने कार्य तलका मध्ये कुनमा आधारित छ? प्रश्न नम्बर 4। ल फणिन्द्रजी, एमबी साई, जुनुजी, सीता लिम्बू, गोविन्दजी तपाईँहरूलाई धन्यवाद। भरत, सुमित्रा, पर्वत खत्री, छोटेलालजी, मिनबहादुर, रामजी तपाईँहरूलाई धन्यवाद। सरस्वतीलाई पनि धन्यवाद। सन्तोष घिमिरे धन्यवाद। महिकालाई पनि धन्यवाद। परशु डम्बर, ओम प्रकाशजी, कृष्ण रेग्मीजी, दिनेशजी तपाईँहरूलाई धन्यवाद। त्यसपछि लाल बाबु तपाईँलाई पनि धन्यवाद। रूपाजी तपाईँसँग, गोविन्द घलेजी तपाईँलाई पनि धन्यवाद। ल मैले यसमा केही गरिनँ, अब तपाईँहरूलाई म फेरि एकचोटि दोहोऱ्याएर भन्छु, गरेर सिक्ने भनेको learning by doing. Learning by doing कुनसँग हुन्छ हेर्नुहोस् त। अब लर्निङ बाई डुइङ कहीँ गल्ती हुन्छ? अब हुँदैन नि त। त्यही भएर गरेर सिक्ने भनेको लर्निङ बाई डुइङ हो नि त, किन झुकिनु कि कसो हो उषाजी? लर्निङ बाई डुइङ भनेको त समस्या समाधानमा त आफै सरिक हुनु पर्यो, अरूले गर्दैन हुँदैन। त्यही भएर यो कुराहरू बुझ्नुपर्छ। ल अब त्यसपछि प्रश्न नम्बर 5 मा जाउँ। थोर्नडाइकका अनुसार बौद्धिकता इन्टेलिजेन्स कुन होइन भनेको छ। हेर्नुहोस् यहाँ दिएका मध्ये प्रश्न नम्बर 5 मा जानुहोस्, इन्टेलिजेन्स चाहिँ कुन होइन? रामकृष्ण बोगटीजी तपाईँलाई धन्यवाद। ल मैले यसमा अब धेरै समय लिन्न, किन धेरै लिने, यसलाई इन्टेलिजेन्स मानिँदैन, बौद्धिकता इन्टेलिजेन्स। त्यही भएर तपाईँ झुकिनुहुन्छ भनेर अङ्ग्रेजीमा इन्टेलिजेन्स पनि राखेको छ। युवराजजीलाई पनि धन्यवाद है, युवराजजी तपाईँलाई पनि धन्यवाद। यो व्यवहारको आकृतिकरणलाई इन्टेलिजेन्स मानिँदैन, यो त लर्निङ बाई डुइङ गर्दै जाँदा ट्रायल एन्ड इररबाट यो बनिहाल्छ, यसमा इन्टेलिजेन्सको कुरै छैन। त्यही भएर यो कुरा हो। अब सारांश, यान्त्रिक, सामाजिक भनेको, यान्त्रिक भनेको इन्स्ट्रुमेन्टल हो, इन्स्ट्रुमेन्टल त यिनीहरूको सिकाइ सिद्धान्तमा परि नै हाल्छ। अब त्यसपछि प्रश्न नम्बर 6 मा जाउँ। तलका मध्ये कुनलाई जन्मजात प्रवृत्ति मानिन्छ भनेको छ प्रश्न नम्बर 6 मा।
ल अब यहाँ के अरे कमलाजीलाई धन्यवाद, त्यसपछि एमबीजी, युवराजजी तपाईँलाई पनि धन्यवाद, पुरुषोत्तमजीलाई पनि धन्यवाद। केही साथीहरूले गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद। तर यसमा किन झुकिएको क्या तपाईँहरू? उषा गौतमजी अहिले चाहिँ धन्यवाद तपाईँलाई नि। ल है, अब अनिल धमलाजीलाई पनि धन्यवाद, भरतजीलाई पनि धन्यवाद, रामकृष्णजी तपाईँलाई पनि धन्यवाद, लालबाबु तपाईँलाई पनि धन्यवाद, हेमाजी, मेनुका, दिनेश तपाईँहरूलाई धन्यवाद। ल अब यहाँनिर झुकिनु पर्ने कुरा केही छैन भने यहाँनिर हेर्नुहोस् त, यहाँ के भन्छ, बालकलाई अरू महिलाले बोक्दा रुनु भनेको सिकेको व्यवहार हो। उसले चिनेर नदेखेको महिला त्यो भएर रोयो। बालकले वरिपरिका वस्तु टिपेर मुखमा हाल्नु यो के हो? सिकेकै व्यवहार हो। कारण के त भन्दा उसलाई हामीहरूले आमाको स्तन चाहिँ मुखमा लगाइदिएको छ, त्यहाँ खान पाउँदा चुस्दाखेरि खानेकुरो पाएको छ, त्यही भएर मुखमा हालेर उसले चुसेको, त्यही भएर त्यो पनि सिकेको व्यवहार हो। तर अमिलो खानेकुरा देख्दा मुख रसाउनु यो जन्मजात गुण हो, यसलाई रोक्न सकिँदैन, स्वाभाविक क्रिया हो, यसलाई रोक्न सकिँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्छ है। अमिलो थाहा हुन्छ त्यो त बेग्लै कुरो, कुकुरले पनि त जन्मिँदै त मासु कहाँ पाएको थियो, पछि नै खाएको हो। यहाँ भन्न खोजेको कुरा के हो भने जुन कुरो स्वाद तपाईँलाई थाहा हुन्छ, जुनको स्वाद तपाईँले लिनुहुन्छ, त्यो मिठो भन्ने चिज त्यो आउँदाखेरि मुख रसाउनु जन्मजात गुण हो। कुनै पनि मिठो स्वादिष्ट भोजनसँग मुख रसाउनु जन्मजात गुण हो, त्यही भएर यसमा झुकिनु हुँदैन है सन्तोषजी। अब यहाँनिर के अरे तलका मध्ये कुनलाई जन्मजात प्रवृत्ति मानिन्छ भन्दा अमिलो खाँदा खानेकुरा देख्दा मुख रसाउनु यो कुरा भनिहाल्यो। त्यसपछि नैतिक विकासको अवधारणा प्रस्ट्याउने को हुन्, अर्थात् नैतिक विकासको कुरा गर्ने को हुन् त यी मध्ये? प्रश्न नम्बर 7 मा हेर्नुहोस्। रामकृष्णजी, अनिल धमला तपाईँलाई धन्यवाद, युवराजजीलाई पनि धन्यवाद, पर्वत खत्रीजी तपाईँलाई पनि धन्यवाद, त्यसपछि यहाँ सियाजीलाई पनि धन्यवाद, मैकालाई पनि धन्यवाद। ल अब यसमा मैले भन्नुपर्ने केही छैन। प्रश्न नम्बर 7 मा जाँदाखेरि जिन पियाजेले यो कुरा गरेका छन्। नैतिक विकासको अवधारणा प्रस्ट्याउने काम जिन पियाजेले गरेका छन्। अरू साथीहरूको नमिल्नु यसमा केही दुःख मनाउ छैन, किनभने तपाईँहरू आधारभूत तहका साथीहरूले, सन्तोषी धन्यवाद तपाईँलाई पनि, ओम प्रकाशलाई पनि धन्यवाद, किनभने यो आधारभूत तहका साथीहरूले यो पढ्नै पर्दैन, त्यही भएर त्यस्तो हुन्छ। अब आधुनिक सिकाइ सिद्धान्तका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? ल प्रश्न नम्बर 8, यहाँनिर तपाईँहरूले यहाँ त मलाई थाहा थियो तपाईँहरूले त्यो गर्नुहुन्छ भनेर, एकदम मलाई थाहा छ है तपाईँहरूको कता जान्छ मोटिभ भन्ने। ल मैले तपाईँहरूको कुरा त्यहाँ हुँदै गर्छ, म तपाईँको धारणा विपरीत गएँ। यहाँ प्याब्लभ हो, पहिला सिकाइ सिद्धान्त प्रतिपादन प्याब्लभले गरेर हुन्, यिनलाई नै आधुनिक सिकाइ सिद्धान्तका पिता पनि भनिन्छ। शास्त्रीय सिकाइ सिद्धान्तका पिता त हुँदै हुन्, जेबी वाट्सनलाई व्यवहारवादका पिता भनिन्छ है। यहाँनिर आधुनिक सिकाइ सिद्धान्तका कुरा गरेको, परम्परा होइन, यो कुरा बुझ्नु होला। परम्परा गर्दा त मनोविज्ञानतिर गइहाल्छौँ, मनोविज्ञानसँग जोडिएको हो। मनोविज्ञानको परम्परागत धारणा भनेको त आत्माको विज्ञान हो। व्यवहारको अध्ययन गर्नुलाई आधुनिक धारणा मानिन्छ र यो आधुनिक धारणासँग सम्बन्धित छ, यो नझुक्किनु होला। पियाजेका अनुसार सिकाइका लागि नभई नहुने तलका मध्ये कुन तत्त्व हो? पियाजेका अनुसार सिकाइका लागि नभई नहुने तलका मध्ये कुन तत्त्व हो? प्रश्न नम्बर 9 मा जानुहोस्। ल मेनुका खतिवडाजी तपाईँलाई धन्यवाद, भरतजीलाई पनि धन्यवाद, अर्को यनकेजीलाई पनि धन्यवाद, रेखाजीलाई पनि धन्यवाद, युवराजजीलाई धन्यवाद, दीपकजीलाई धन्यवाद, युवराज आचार्यलाई धन्यवाद, डम्बरजीलाई धन्यवाद, विश्व हेमा तपाईँलाई पनि धन्यवाद। ल मैले अरू केही कुरा नभनिकन यहाँनिर के भन्छन् भनेदेखि पियाजेका अनुसार सिकाइका लागि नभई नहुने प्रश्न नम्बर 9 मा सिकाइका लागि नभए नहुने भनेको विद्यार्थीले वातावरणको सक्रिय अन्वेषण गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनले मानेका छन्। वातावरणमा छोडिदिनु भनेका छन्। सबै कुरो सिकाउने नै वातावरण हो भनेर यिनले भनेका छन्। वातावरण नै मुख्य आधार हो भनेको छ। देविका भण्डारीजी धन्यवाद। त्यत्रो लामो लेख्नु पर्दैन, अघिदेखि नै त। प्रमोदजीलाई पनि धन्यवाद है। यहाँनिर अरू केही होइन, त्यस्तो हुन्छ। त्यसपछि अर्को छ, बालबालिकालाई व्यावहारिक ज्ञान सिकाउन कुन सिकाइ सिद्धान्त सबभन्दा बढी उपयोगी हुन्छ? बालबालिकालाई ध्यान दिनुहोस् है, बालबालिकालाई व्यावहारिक ज्ञान भनेको छ, अलिकति सोचेर गर्नुहोस् है। बालबालिकालाई व्यावहारिक ज्ञान सिकाउन कुन सिकाइ सिद्धान्त सबैभन्दा बढी उपयोगी मानिन्छ? प्रश्न नम्बर 10। सियाजी तपाईँलाई धन्यवाद। यहाँ अरू साथीहरूलाई धन्यवाद भन्न पाइएन, रिसाउनुहुन्छ कि? सरस्वतीजीलाई पनि धन्यवाद। त्यसपछि पर्वतजी तपाईँलाई पनि धन्यवाद। एमबीजीलाई पनि धन्यवाद। सन्तोषजीलाई धन्यवाद, सन्तोष घिमिरे है। देवकुमारीजीलाई पनि धन्यवाद। रामजी तपाईँलाई पनि धन्यवाद। ल रामजी, मेनुका, ल तपाईँहरू सबैलाई धन्यवाद। यसको सही जवाफ हो कार्यपरक। बालबालिकालाई व्यावहारिक ज्ञान सिकाउन कुन सिकाइ सबभन्दा बढी उपयोगी हुन्छ भनेको छ। हेमाजी धन्यवाद तपाईँलाई पनि, यो कार्यपरक हो। विष्णु माया खङ तपाईँलाई पनि धन्यवाद। यो कार्यपरक किन भन्यो भने एउटा क्रम छोडेर अर्कोमा जान पाइँदैन र गर्नै पर्छ। जस्तै जुत्ताको तुना बान्नु। ओम प्रकाशजी तपाईँलाई पनि धन्यवाद। छोटेलालजीलाई पनि धन्यवाद। छोडिदिनुहोस्, यो मैले आन्सर भनिसकेँ। अब यहाँनिर जुत्ताको तुना लाउनु पर्यो भने क्रम छ, क लेख्नु पर्यो भने क्रम छ, बी लेख्नु पर्यो भने क्रम छ। यी सबै कुराहरू यसको क्रम नै छ, त्यही भएर कार्यपरक। अब त्यसपछि सिकाइलाई परीक्षण र त्रुटिको उपज मान्ने, सिकाइलाई यो परीक्षण र त्रुटिको उपज मान्ने को हुन् भनेको छ प्रश्न नम्बर 11 मा। महिकालाई धन्यवाद, पद्मजी धन्यवाद, परशु भरत, त्यसपछि अर्चनाजी तपाईँलाई पनि धन्यवाद, कमलाजीलाई धन्यवाद, पर्वत खत्री धन्यवाद, धीरजजी तपाईँलाई पनि धन्यवाद, मेनुकाजीलाई धन्यवाद, त्यसपछि छोटेलालजी तपाईँलाई पनि धन्यवाद, इन्दिराजी, द्रौपदजी तपाईँहरूलाई धन्यवाद, गोविन्दजीलाई पनि धन्यवाद। ल मैले अब यसमा केही कुरो भनिनँ, तपाईँहरू यसमा त यस्तो चाहिँ गल्ती नगर्नुहोस् न। परीक्षण र त्रुटि, त्रुटि त यहाँ दिएको छ नि, प्रयत्न र भुल होइन। प्रयत्न भनेको के हो? परीक्षण होइन त। तपाईँले जे प्रयत्न गर्नुभएको छ त्यो 100% सही त हुँदैन नि, के हुन्छ? हुँदैन नि त, त्यो भनेको परीक्षण होइन त। अनि त्रुटि त यहाँ दिएकै छ, त्यसै पनि हेर्दा थाहा हुन्छ। किन यस्तोमा तपाईँ झुकिनुभयो? यो चाहिँ थोर्नडाइकै हो। प्रश्न नम्बर 11 को घ। ल अब त्यसपछि प्रश्न नम्बर 12 मा, प्रश्न नम्बर 12, यसमा सिकाइका लागि प्रेरणामा बढी जोड दिने को हुन् भनेको छ। सिकाइका लागि प्रेरणामा जोड दिने है, जोड छुटेछ। सिकाइका लागि प्रेरणा, मोटिभेसन, मोटिभ। प्रश्न नम्बर 12, मोटिभ। तपाईँहरू के हेर्नुभयो यार? ल ठाकुरजी तपाईँलाई धन्यवाद। अर्को साथीको नाम यहाँ पढ्नै पाइएन, छोपीको। अर्चनाजीलाई धन्यवाद। ल अब यसको मैले यहाँ कुरा गरिनँ। यहाँ के भनेको छ भने सबभन्दा सिकाइको लागि मोटिभ नम्बर 1 मा कसको सिकाइ सिद्धान्तमा छ भन्नुहोस् त। तपाईँहरूको त्यही गुरु बुक पल्टाएर हेर्नुहोस् त, मोटिभ कुन सिकाइ सिद्धान्तमा नम्बर 1 मा छ हेर्नुहोस् त। तपाईँहरू के झुकिएको यार? मोटिभ भनेको प्रेरणा हो नि त, यहाँ झुकिनु पर्ने कुरै छैन, किन झुकिएको हेर्नुहोस् त। थर्नडाइकले कुरो गरेको छ, मोटिभ चाहिन्छ सिकाइको लागि। त्यो बिरालोको चित्र भए माथि मोटिभ, भोक उसको मोटिभ हो, त्यसले काम गरिरहेछ। युवराज आचार्यजी हो, ठिक हो। ल अब त्यसपछि हामी प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा के भन्छ भने मन नपरेको विषयवस्तु पढ्न बाध्य हुने धारणा कुन सिकाइ सिद्धान्तसँग मेल खान्छ? उमा पराजुली धन्यवाद तपाईँलाई, अन्जु ढकाललाई पनि धन्यवाद, पर्वत खत्रीलाई पनि धन्यवाद, सियाजीलाई धन्यवाद, सिर्जनाजी, अर्चनाजी, अनिल धमला, हेमाजी, माया, प्रियङ्का। ल अहिले चाहिँ तपाईँहरू सबै साथीहरूले यो चाहिँ एकदमै राम्रो गर्नुभयो। यो भनेको शास्त्रीय सिकाइ नै हो, मलाई खुसी लाग्यो यो चाहिँ बुझेर। रामजी रौनियाजी तपाईँलाई धन्यवाद, देवकुमारी दाहालजीलाई पनि धन्यवाद, परशुराम दहितलाई पनि धन्यवाद, शिला खरेलजी तपाईँलाई पनि धन्यवाद। फेरि तपाईँ त मेरो नामै आएन भन्नुहुन्छ। सन्तोषजी तपाईँलाई पनि धन्यवाद। ल अब त्यसपछि प्रश्न नम्बर 14 जाउँ। तलका मध्ये कसलाई कट्टरपन्थी अथवा ऱ्याडिकल भनिन्छ है? यहाँनिर नेपाली शब्द ठ्याक्कै मिल्दैन, ऱ्याडिकल व्यवहारवादी भनिन्छ। प्रश्न नम्बर 14। कृष्णजी तपाईँलाई धन्यवाद। धेरै साथीहरू एकातिर लाग्नुभयो। गोविन्दजी तपाईँलाई पनि धन्यवाद, रमजी तपाईँलाई पनि धन्यवाद, नाम पनि रन्जु पोखरेलजीलाई पनि धन्यवाद। तपाईँहरूको नाम मैले हेरेँ। यहाँनिर स्किनर कार्यपरक सिकाइ सिद्धान्तलाई ऱ्याडिकल बिहेभियर भनेको छ है। रामजी रौनियाजी तपाईँको भनाइ ठिक हो, विष्णुजी सच्याउनु होला, अरू के होइन। यहाँनिर कार्यपरक सिकाइ सिद्धान्तलाई ऱ्याडिकल बिहेभियरिजम भनिन्छ। तपाईँहरूले हेर्नुहोस् त, शास्त्रीय सिकाइ सिद्धान्त र कार्यपरक सिकाइ सिद्धान्तको भिन्नता छुट्याउँदा त्यहाँ लेखेको छ। ऱ्याडिकल बिहेभियरको कुरा गर्छ, कार्यपरकले गर्नै पर्छ, एउटा भर्याङपछि अर्को भर्याङ जानै पर्छ, क्रम पछ्याउनै पर्छ, कार्यपरक व्यवहार गर्नै पर्छ, छोड्न पाइँदैन। त्यही भएर त ऱ्याडिकल भनेको यो कुरा बुझ्नु पर्छ। अब प्रश्न नम्बर 35 मा जाउँ। सिक्ने र बिर्सने प्रक्रियामा मुख्य कारक कसलाई मानिन्छ? 15 नम्बर, प्रश्न नम्बर 15। ल धन्यवाद तपाईँहरूलाई। अब यहाँ आफ्नो आफ्नो धारणा लेख्नुभयो। सबै साथीहरू कहाँ जानुभयो भने यो घमा जानुभयो। यहाँनिर मुख्य कुरा यसले चाहिँ प्रेरणा खोजेको छ। यो थोर्नडाइकको सिद्धान्त, थोर्नडाइकको सिद्धान्तमा यहाँनिर अरू के भन्दैन, लक्ष्य हुनु पर्यो, कार्य हुनु पर्यो, अभ्यास हुनु पर्यो, यी हुनै पर्यो। तर सिक्न र बिर्सने प्रक्रियामा मुख्य कारक चाहिँ अभ्यास त्यत्तिकै हुँदैन, प्रेरणा बिना अभ्यास हुँदैन। अभ्यासले हो, जति अभ्यास बढ्यो सिकाइ बढ्छ, जति अभ्यास कम भयो विस्मरण हुन्छ। तर अभ्यास केले गर्दा गर्छ? प्रेरणाले। प्रेरणाले त्यो बिरालोले पटक पटक त्यो यता गर्छ उता गर्छ, त्यो ढोका खोल्नु पर्ने आउनु पर्ने के को लागि? त्यो खाना उसको लागि प्रेरणा बनेको छ, गरेको छ। त्यही भएर यहाँनिर अभ्यासले स्मरण र विस्मरणलाई प्रत्यक्ष प्रभाव पार्छ। तपाईँहरू गएको कुरामा गलत हुनुहुन्न तपाईँहरू। तर यहाँ के सोधेको भने अभ्यासले जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँको स्मरण बढ्यो, जति थोरै अभ्यास गर्नुहुन्छ त्यति नै विस्मरण भयो, के अरे स्मरण कम भयो अर्थात् विस्मरण बढ्यो, त्यो कुरो हो। तर अभ्यास गर्नुभन्दा अगाडि केले चाहिँ तपाईँलाई अभ्यास गर्न बाध्य पार्छ? त्यो कुरो प्रेरणा हो। त्यही भएर प्रेरणा चाहिँ यो सिक्ने र बिर्सने प्रक्रियामा मुख्य कारक तत्त्व मानिन्छ। यदि तपाईँलाई प्रेरणा छ भने तपाईँ अभ्यास गर्नुहुन्छ, सिकाइ बलियो हुन्छ। प्रेरणा कमजोर छ, अभ्यास गर्नुहुन्न, विस्मरण हुन्छ। त्यो कुरा हो है यो प्रेरणा। त्यही भएर मोटिभ यो सिक्ने र बिर्सने प्रक्रियामा यो थोर्नडाइकको कुरा हो। थोर्नडाइकमा प्रेरक चिज मोटिभ सबभन्दा बलशाली, उनले मोटिभको कुरा गरे, त्यही भएर यो कुरा गर्यो है। अब सिकाइ सफलताको मुख्य आधार के हो? ल सिकाइ सफलताको मुख्य आधार कुन हो? प्रश्न नम्बर 16 मा जानुहोस्, आफ्नै कुरा गर्नुभए पनि हुन्छ। प्रश्न नम्बर 16।
ल यसपालि चाहिँ सबै साथीहरूलाई एकदमै धन्यवाद। यसमा केही पनि छैन। तपाईँले पुरस्कार, नेतृत्व, सल्लाहभन्दा लक्ष्य प्राप्ति गर्ने अभिलाषा, एकदम धन्यवाद तपाईँहरूलाई। ओम प्रकाश रायजी, तपाईँ चाहिँ फेरि कता गएको नि? विनिता चौधरीजी, धन्यवाद तपाईँहरूलाई। तपाईँहरू सबै साथीहरूलाई धन्यवाद। यसमा झुक्किनु भएको छैन, अधिकांश साथीहरूले राम्रो गर्नुभएको छ। अब सिकाइको आधारभूत नियम चाहिँ कुन हो त? प्रश्न नम्बर 17। ल कमलाजी, गोविन्दजी, कविताजी, तपाईँहरूलाई धन्यवाद। यसमा झुकिनु पर्ने कुरा छैन। सन्तोष घिमिरेजी, तपाईँलाई पनि धन्यवाद। मोहिकालाई धन्यवाद, छोटेलाई धन्यवाद, युवराजजीलाई धन्यवाद, शान्तिलाई धन्यवाद, रन्जुजी तपाईँलाई पनि धन्यवाद, माया अधिकारी तपाईँलाई पनि धन्यवाद, तेज कुमारजी, विनिता चौधरीजी तपाईँलाई पनि धन्यवाद। ल अर्चना यादवजी तपाईँलाई पनि धन्यवाद। अब यहाँ रेखा भट्टराईले चाहिँ सच्याउनु होला। ल मैले यति भने, यो पनि हाम्रो थोन्डाइकैबाट सोधेको छ। हेर्नुहोस् त, थोन्डाइकलाई कति आज फोकस गरिएछ। तत्परता, अभ्यास र प्रभाव तिनटै नियम प्राथमिक नियम हो, यो बिना सिकाइ हुँदैन भनेकै छ। यहाँ चाहिँ तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ है धेरै साथीहरूले। त्यसपछि बालबालिकाको संज्ञानात्मक विकासको लागि उत्तम स्थान कुन हो? कग्निटिभ डेभलपमेन्टको लागि सबभन्दा राम्रो प्लेस कुन हो? घर, खेल मैदान, विद्यालय र कक्षा कोठाको वातावरण, सभा हल। 18। ल शान्ति, प्रमिलाजी तपाईँहरूलाई धन्यवाद। त्यसपछि जुनुजीलाई पनि धन्यवाद, मायाजीलाई पनि धन्यवाद, गोविन्दजीलाई धन्यवाद। ल यसको सही जवाफ हो विद्यालय र कक्षा कोठाको वातावरण भनेको छ। खेल मैदान भनेको सामाजिकीकरणको लागि हो, संज्ञानात्मक विकासको लागि होइन। कग्निटिभ डेभलपमेन्टको कुरा गरिरहेको छ। सामाजिकीकरणको लागि खेल मैदान हो, तर यहाँ हामीहरूले कग्निटिभ डेभलपमेन्टको कुरा गर्यौँ। घरमा हुँदैन, सिक्ने सिकाउने कहाँ हो? कग्निटिभ भनेको त ज्ञान आर्जन त हो नि। ज्ञान आर्जन गर्ने उत्तम थलो कुन हो यार? के झुकिएको हो? कग्निटिभ भनेको ज्ञान आर्जन गर्ने होइन के होइन? ल अब अर्को प्रश्न तपाईँलाई यहाँ, ड्युटीमा रहेको नर्सद्वारा खोप लगाइएका बालबालिकाहरू सेतो पोसाक देख्दा डराउनुलाई सिकाइको कुन अवस्थामा भनिन्छ? विभेदीकरण, सामान्यीकरण, विच्छेदन, पुनर्प्राप्ति। 19। ल हेमाजी तपाईँलाई एकदम धन्यवाद। अनिल धमलालाई पनि धन्यवाद। पर्वत खत्रीलाई धन्यवाद। त्यसपछि यहाँ यति छिटो चल्छ के गर्नु। सञ्जयजीलाई पनि धन्यवाद। रोकिएको बेला पढ्नुपर्छ। ल अब शान्तिजीलाई पनि धन्यवाद। देविकाजीलाई मैले तपाईँहरूको कुरा यहाँ, सन्तोष घिमिरेजी तपाईँलाई पनि धन्यवाद। अर्चनाजीलाई धन्यवाद। र द्रौपदीजीलाई धन्यवाद। सुशीलाजी, देविकाजी तपाईँहरूलाई धन्यवाद। अब यहाँनिर म एउटा कुरो भन्छु है, बाख्राको पाठो देख्दा बाख्राको पाठो भनेर चिनाउनु भएको छ, अनि गाईको बाछो देख्यो भने नि पाठो भन्नु, भैँसीको पाडो देख्दा नि पाठो भन्नु। त्यस्तै गरी तपाईँले परेवालाई चरो भनेर चिनाएको छ भने ढुकुर, रुपी, काग जे आएर बस्छन् सबैलाई चरो भन्नु, सामान्यीकरण भनेर भनेका छौँ। अब यहाँनिर हेर्नुहोस् त, त्यो नर्सले सेतो लुगा लाएर उसले आफ्नो ड्युटीमा बस्दाखेरि त त्यही गरेर ड्युटीमा रहेको नर्स भनेको छ। त्यो भनेको त पोसाकमा बसेको हो नि त, युनिफर्मसहित बसेको होइन। सेतो लुगा लगाएर भनिराखेकै छैन हो नि सीता खरेलजी, त्यही त भने शिला खरेलजी, मेनुका खतिवडाजी धन्यवाद तपाईँहरूलाई। यो अहिले त्यति भनेपछि त तपाईँहरू बुझ्नुभयो यो हो क्या, यो भनेको यो झुकिनु हुँदैन। क्वेसन यसरी सोध्छ, घुमाउँछ, भाषाको मात्रै कुरा। तपाईँलाई यहाँनिर सोझो सोधेको भए त कसैले बिगार्नुहुन्न, तपाईँहरू सबैलाई थाहा छ क्या। हेर्नु त, ड्युटीमा रहेको नर्स भनेको के त? ड्युटीमा भएको मान्छे बिना पोसाक बस्छ त? बस्दैन नि, पोसाकै सहित बसेको हुन्छ। खोप लगाइएका बालबालिकाले के गरे? सेतो पोसाक देख्ने बित्तिकै यो त नर्स आयो भने यसले सुई घोच्छ भन्ने परेको होइन त। यस्तो कुरामा पनि झुकिनुहुन्छ यार, जाँचमा सोध्ने क्वेसन हो नि। त्यसपछि अब हेर्नुहोस्, सन्तोषले मोबाइल नम्बर परिवर्तन गरे र उनलाई मोबाइल नम्बर सोद्धा पछिल्ला 3वटा अङ्कसम्म मात्र भन्न सक्नुको कारण कुन होला? अरू भन्न नसक्ने। नम्बर चाहिँ परिवर्तन गरे, पछिल्ला 3वटा अङ्क भन्न सक्छन्, अरू बाँकी चाहिँ किन भन्न नसकेको होला? यहाँ कसले काम गरेको छ? प्रश्न नम्बर 20। पर्वत खत्रीजी तपाईँलाई धन्यवाद, अर्चनाजीलाई पनि धन्यवाद। ल अर्को साथी पनि आउनुभएको थियो, हेर्नु नपाइ गइगयो। ल यसमा मैले के भन्दिनँ, क्षयकरण होइन साथी हो। तपाईँहरू किन क्षयकरणमा जानुभएको? क्षयकरणको त सिद्धान्तै छैन त्यहाँ। त्यहाँ भनेको त एउटा के छ, सक्रिय हस्तक्षेप छ, दमनको सिद्धान्त छ। यो त विस्मरणको कारण न हो। विस्मरणमा त थोन्डाइकै कुरा छ नि, फेरि याद गर्नु होला, थोन्डाइकै कुरा छ। त्यही भएर विस्मरणमा त उनकै कुरा छ नि, सक्रिय हस्तक्षेप। किन हस्तक्षेप भयो भन्दा अघिल्लो नम्बर जुन प्रयोग गरिराखेको छ त्यसले पछिल्लोलाई सम्झिन आउनै दिँदैन। यो कुरा दमन होइन, सक्रिय हस्तक्षेप हो। प्रश्न नम्बर 20 को। ल अब त्यसपछि 21मा जाउँ। तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? सिकाइको चरण चाहिँ मर्मत सञ्चार भएछ है, सञ्चार होइन है साथी, यो सम्भार हो, मर्मत मेन्टेनेन्स हो। तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? 21। तपाईँहरू यसमा पनि किन झुकिनु? प्राप्ति हुँदै हो, एक्विजिसन हो, मेन्टेनेन्स हुँदै हो, सुधार हो नि मेन्टेनेन्स भनेको, एडप्टेसन हो, अनुकूलन, ग्रहण चाहिँ होइन क्या। सिकाइमा यो ग्रहण आउँदैन क्या, सिकाइको कुनै पनि चरणमा ग्रहण आउँदैन, ग्रहण भन्ने पर्दैन। ल विजय आचार्यजी धन्यवाद, देविका भण्डारीलाई पनि धन्यवाद, युवराजलाई पनि धन्यवाद। अहिले पछि कुरा आयो, तर प्राप्ति भनेको एक्विजिसन हो, मेन्टेनेन्स भनेको त्यसमा सुदृढीकरण हो। सिक्नु भनेकै ग्रहण होइन नि साथी, कहाँ हुन्छ, त्यस्तो होइन है। अनुकूलन त सिकाइ हो, त्यसमा कुरै भएन। ल अब त्यसपछि यहाँनिर अर्को प्रश्न हामी हेरौँ। यसमा दिएको छ, के भन्छ भने तलका मध्ये कुन कथनले शिक्षण र सिकाइको प्रकृति र उद्देश्यको राम्रो प्रतिनिधित्व गर्छ भनेको छ। पहिलोमा सिकाउनु भनेको बेच्नु जस्तै हो भने सिक्नु भनेको किन्नु जस्तै हो। कुरा ध्यान दिएर बुझ्नुहोस् है। यहाँनिर तलका मध्ये कुन कथनले शिक्षण र सिकाइको प्रकृति र उद्देश्यको राम्रो प्रतिनिधित्व गर्छन् भनेको छ। सिकाउनु भनेको बेच्नु जस्तै हो भने सिक्नु भनेको किन्नु जस्तै हो। सिकाउनु एक प्रकारको सामाजिक कार्य हो भने सिकाइ व्यक्तिगत कार्य हो। सिकाउनु भनेको एक प्रकारको ज्ञानको वितरण हो भने सिकाइ भनेको प्राप्त गर्नु जस्तै हो। तपाईहरुले यहाँ अब कुनमा चाहिँ लाउनुहुन्छ? ल अब यहाँ दीपकजीलाई धन्यवाद, अब यहाँनिर बेनी बहादुरजीलाई पनि धन्यवाद, हरि साउदजीलाई पनि धन्यवाद, पर्वत खत्रीलाई धन्यवाद, सरस्वती मगरजीलाई पनि धन्यवाद, अर्चना यादवजी तपाईँलाई पनि धन्यवाद, ख्याल गर्नुहोला। र मायाजीलाई पनि धन्यवाद, रेखा भट्टराईजी तपाईँलाई पनि धन्यवाद, लाल बाबुजीलाई धन्यवाद। ल अब यसको अरू कुरा नगरौँ, यहाँनिर यो घ नम्बरको सही आन्सर हो, यसमा काहीँ शङ्का भएन। सिकाउनु भनेको बेच्नु जस्तै हो र सिक्नु भनेको किन्नु जस्तै हो, किनभने फी लेनदेन हुन्छ, खर्च हुन्छ, खर्च गर्नु जस्तै हो। अनि त्यसपछि किनभने उसले सिकाए बापत तलब लिन्छ नि त, बेच्नु जस्तै भनेको शिक्षकले पढाए बापत तलब लिन्छ। विद्यार्थीले सिक्नु भनेको किन्नु जस्तै भनेको मतलब सिक्नको लागि खर्च गर्छ, कापी कलम इत्यादि। त्यसपछि सिकाउनु एक प्रकारको सामाजिक कार्य हो भन्छ। सामाजिक कार्य भनेको निःशुल्क हुनु पर्यो, यहाँनिर के निःशुल्क गरिँदैन। अनि सिकाइ भनेको व्यक्तिगत कार्य हो भन्छ। सिकाइ अब व्यक्तिगत पनि हो, सामुदायिक पनि हो, त्यसमा दुईतिरै अर्थ लाउन पाइन्छ। सिकाउनु भनेको एक प्रकारले ज्ञानको वितरण नै हो, हो नै।
सिकाइ भनेको प्राप्त गर्नु जस्तै हो भनेको, जस्तै भनेको छ। त्यही भएर क र ग चाहिँ ठिक हो, ख चाहिँ मिल्दैन है। यसमा त्यसरी हेर्नुपर्छ। त्यही भएर घको आन्सर है, नझुक्किनु। ल अब यति कुरा गरिसकेपछि हामी यो अहिलेको उसमा ठ्याक्कै 10 बज्यो, योभन्दा धेरै बस्नु हुँदैन। हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँहरूले केही कुराहरू यहाँबाट सिक्नुभयो होला, त्यो अपेक्षा गर्दछु। किनभने अहिले तपाईँहरू जति पढ्नुभयो अहिलेको खण्डमा तपाईँहरूले गुरु बुकमा यताउति पढ्नु भएको थिएन, त्यहाँ नपढेका त्यसलाई समेट्न नसकेका कुराहरूलाई यहाँ समेटेको हो। तपाईँहरूले अघि जुन त्यो नर्सको कुरा छ त्यस्तो क्वेसन सोध्छ नै, त्यही होइन त्यस्तै क्वेसन सोध्छ। यो कुराहरू अलिकति बुझ्नुपर्छ। यसमा केही कुरो छैन, यहाँनिर तपाईँहरूलाई यति बिग्रियो र यति सकिएको कुरा यहाँ गर्न खोजेकै होइन। यसको इन्टेन्सन यति हो कि तपाईँहरूले फरक ढङ्गले क्वेसन सोध्छ, जस्तो शर्त सहितको उद्दीपक र शर्त रहित उद्दीपक फरक छ नि। अघि के अरे शास्त्रीय सिकाइ सिद्धान्त र कार्यपरक सिकाइ सिद्धान्त। त्यही भएर यसले के चाहिँ हो भने तपाईँहरूलाई परीक्षामा अलिकति फरक ढङ्गले सोच्न बाध्य बनाउँछ भन्ने मलाई लाग्छ। त्यो भयो भने हामीहरूले सिकाइ सिद्धान्तमा बिगार्दैन, अलिकति फरक ढङ्गले कुल भएर सोच्नुपर्छ, गाह्रो छैन। अब जसले आधारभूत र माध्यमिक के अरे प्राथमिक तहमा निमावि र प्रावि भर्नु भएको छ, तपाईँहरूलाई त सजिलो छ नि कि शास्त्रीय सोध्छ कि कार्यपरक सोध्छ। त्यहाँनिर तपाईँहरूलाई instrumental, program learning, teaching machine, consequences, त्यसपछि म्यानिपुलेसन जस्ता वर्ड आउने बित्तिकै तपाईँ आँखा चिम्मा गर्ने कार्यपरकमा लगाइहाल्नुहुन्छ नि। त्यो त हामीले पढिराखेकै छौँ नि, कहीँ छुटपुट रल पल पो यहाँ थपेको हो त, अरू त के गरेको छ र है। त्यही भएर एकदमै ढुक्कसँग तपाईँहरू एक्जाम दिनुहोला। अब तपाईँहरूसँग हाम्रो भेट एक्जाम पछि मात्रै हुन्छ। भोलि बिहान एउटा क्लास एउटा साथीहरूको थोरै बाँकी छ, अरू हामी गर्दैनौँ। यो 10 दिन जति गरौँ भन्ने लागेको थियो, तर 10 दिन हामीहरूले चाहेर पनि सकेनौँ यसलाई म्यानेज गर्न। र भोलिदेखि यो किन नगर्ने भनेको भने धेरै साथीहरू अब जाँच दिन आफ्नो आफ्नो ठाउँमा जानुभएको छ, बाटोमा हुनुहुन्छ कतिपय साथीहरू, उहाँहरूले फोन गर्नुभएको छ, बाटोबाट पनि यहाँ जोइन भइराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँहरूको हौसलालाई देख्दा हामीहरूलाई पनि गरौँ भन्ने काम त हुन्छ। तर अब यहाँनिर एउटा कुरा चाहिँ के हो भने तपाईँहरूलाई हामीहरूले जति प्रयत्न गऱ्यौँ, थोरै तपाईँहरूले मेहनत गर्नु भने फर्स्ट पेपर तोकिँदैन। तपाईँहरूको निर्णायक नै अहिलेको लागि शिक्षक सेवा आयोगको दोस्रो पेपर हो। हुन चाहिँ तपाईँहरू साह्रै ढुक्क पनि नपर्नुहोस्, किनभने यिनीहरूले धेरै मान्छे पास गराएर विषयगत परीक्षाको कपी जाँच्नलाई यिनीहरूलाई सजिलो हुँदैन। त्यो हिसाबले तपाईँहरूलाई पहिलो पेपर धेरै सजिलो पनि सोध्दैन र धेरै अप्ठ्यारो पनि सोध्दैन, किनभने पास पनि गर्नु पर्यो। यिनीहरू पोहोर जुन लाइसेन्सको नतिजाबाट पनि छ। त्यही भएर अब एउटा कुरा चाहिँ के हो भने हामी यति पढेर जाँदाखेरि फेल हुन्छ, हाम्रो तयारीसँगको कुरा हो, अर्काले के सोध्छसँग के मतलब हो। मजासँग जाने। तपाईँहरू सबैले 35 कटाउनुहुन्छ, 35 कटाउनुहुन्छ, ढुक्कसँग जानुहोस्। अब म यति भन्छु, तपाईँलाई दुईटा पेपरमा के अरे दुईटा अप्सनमा यदि कन्फ्युजन भयो भने त्यो दुईटा मध्ये चाहिँ 100% हो भन्नेमा तपाईँ पुग्नुभयो भने चान्स लिनुहोस्, जोखिम मोल्नुहोस्। त्यो भनेको 50% चान्स ठिक हुने हुन्छ, 50% गल्ती हुने हुन्छ। त्यस्तोमा चान्स लिने नै हो, त्यस्तोमा चाहिँ चान्स लिने हो। तर जब तपाईँलाई तिनवटा या चारैवटामा कन्फ्युजन हुन्छ भने चाहिँ त्यो क्वेसन छोड्नुहोस्, त्यस्तो चाहिँ छोडिदिनुहोस्, त्यसमा केही अर्थ छैन। अब यति भनिसकेपछि मैले अरू भन्ने कुरा केही छैन। तपाईँहरूको सबैको परीक्षा सहज होस्, एक्जाम दिनुहुन्छ, त्यसपछि लगत्तै तपाईँहरू दोस्रो पेपरको तयारीमा लाग्नुहोस्। कारण किनभने तपाईँलाई जाँच दिइसक्ने बित्तिकै 30वटा नाग्ने बित्तिकै त पास भइहाल्यो, थाहा पाइहाल्नुहुन्छ।
कसैलाई सोध्नै परेन। त्यसपछि तपाईँ सेकेन्ड पेपरको लागि तत्कालै जुट्नुहोस्। कारण किनभने तपाईँको फर्स्ट पेपरकै साथीहरूको जुन पछाडि पर्नुहुन्छ त्यो साथीले अगाडि टप्ने माध्यम भनेकै अगाडिदेखि तयार गरेर सेकेन्ड पेपरबाट टप्न सकिन्छ। त्यो भएकोले त्यहाँनिर एउटा चान्सेस छ है, त्यहाँनिर एउटा चान्सेस छ। भोलि बिहान 5 बजे क्लास हुन्छ साथी, जसको अघि क्लास भएको थियो उहाँहरूको बिहान 5 बजे यथावत हुन्छ, हामी 9 बजीसम्म त्यो गर्छौँ। र अब तपाईँहरू सबैलाई मेरो तर्फबाट एकदमै धेरै शुभकामना। तपाईँहरूलाई मैले दोस्रो पेपरमा देख्न पाऊँ भन्ने मेरो चाहना छ। दोस्रो पेपरमा यदि देख्न पाइएछ भने हामी फेरि प्रयत्न गरौँला, तपाईँहरूलाई पार लगाउनलाई हामी यथासम्भव लागि परेका छौँ। त्यही भएर सेकेन्ड पेपरको लागि तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्, ढिलो नगर्नुहोस्। बेलैदेखि गरियो भने दुई चारवटा नबुझेका कुराहरूलाई फेरि दोहोऱ्याएर अभ्यास गर्न पाइन्छ। जसरी फर्स्ट पेपरमा हामीहरूले दोहोऱ्याएर पनि पढ्न पायौँ, ठिक त्यसै गरी सेकेन्ड पेपरमा मजाले प्र्याक्टिस गर्न पाइन्छ। तपाईँहरूलाई मेरो र सेडेपको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। र विशेष गरी म चाहिँ हाम्रो माधव सरलाई धन्यवाद भन्न चाहन्छु, किनभने शिक्षक सेवाको लागि उहाँले यसपालि धेरै ठुलो प्रायोरिटीमा राख्नुभयो, धेरै सुधारका काम गर्नुभयो र तपाईँहरूलाई विशेष सुविधा दिलाउन उहाँले अहोरात्र खटिनुभयो। साथीहरू राति 10 बजीसम्म बसेर पनि खाना नखाएर पनि तपाईँहरूको सेवामा खटिनुभयो र उहाँहरूले तपाईँहरूलाई दिन सक्ने अधिकतम सुविधा दिने प्रयत्न गर्नुभएको छ। कति हामीले लिन सक्यौँ, कति सकेनौँ, त्यसलाई कति उपयोग गर्न सक्यौँ, आफूलाई पनि हेर्नुपर्ने हुन्छ। सबै कुरो अरूतिर मात्रै औँला तेर्स्याएर हुँदैन होला, आफ्ना पनि कमजोरी हुन्छन् होला। तर जे भए पनि यसपालि सेडेपले अत्यन्तै राम्रो गरेको छ, अत्यन्तै, र शिक्षक सेवालाई विशेष प्रायोरिटीमा राखेरै काम गरेको छ। उहाँहरूले नाफा घाटाको कुरालाई गौण बनाउनु भयो, प्रायोरिटी केमा दिनुभयो, जसरी हुन्छ साथीहरू यसपालि सेडेपको साथीहरू मोर देन 90% पास होस् भन्नेमै उहाँहरू जानुभएको हो। हामी टिम त्यसरी नै लागेको हो, अरू यसमा केही पनि भन्नुपर्ने छैन। अब मात्रै तपाईँहरूले देखाउने बेला आएको छ, नआत्तिकन जानुहोस्। अब यति बेला धेरै कुरा के भन्ने, तपाईँहरू सबैलाई सफलता मिलोस्। सेडेप मेरो व्यक्तिगत तर्फबाट र नेमको सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरू सबैमा शुभकामना। जय होस्।
Okay, thank you so much सरलाई धन्यवाद हजुर, धेरै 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 धन्यवाद छ सरलाई। हामीले आजको सेसन लगभग सक्यौँ। अब आजलाई हामी बिदा गर्छौँ। Thank you all of you. अब आजलाई बिदा, मिल्यो भने भोलि भेट्छौँ हामी। र आजलाई सबैजनालाई धन्यवाद छ। Good night everyone, see you next time. Thank you all.